ल, गुड इभिनिङ एभ्रिबडी। अब बिस्तारै सुरु गर्दै गरौँ, अरू साथीहरू जोडिहाल्नुहुन्छ अफकोर्स, र रेकर्डिङ पनि हुन्छ पक्कै। ओके, आज हामी मेनली चाहिँ कभर गर्छौँ Ministry of Foreign Affair and Diplomatic and Consular मिसनको बारेमा आज छलफल गर्छौँ। तपाईँहरूको सिलेबसमा छ र यो इभेन उपसचिवमा पनि सोधिसकेको छ एकचोटि कि चाहिँ के अरे मिनिस्ट्री अफ फरेन अफेयरले खासमा युएनमा के काम गर्छ, त्यस्तो क्वेसनहरू सोधिरहेछ होइन, उपसचिवहरू लेभलमा पनि। सो त्यही हिसाबले हामी आज कुरा गर्छौँ। That will be enough for you होइन। ओके, सो के हो मिनिस्ट्री अफ फरेन अफेयर या तपाईँको मिनिस्ट्री अफ अफेयरको फरेन अफेयरको भिजन के हो होइन? सायद I think 7.1को टपिक च्याप्टर हो। सो भिजन के हो? Protection and promotion of national interest of Nepal within the overall framework of foreign policy through effective conduct of diplomacy होइन। डिप्लोमेसीलाई इफेक्टिभली कन्डक्ट गर्दै होइन, हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने र प्रमोट गर्ने होइन। र यो म तपाईँहरूलाई पढाउँदाखेरि, छलफल गर्दा तपाईँहरूलाई नै म सेन्टरमा राखेर कुरा गर्छु कि लाइक भोलि तपाईँ मिनिस्ट्री अफ फरेन अफेयरमा नोमिनेट सेलेक्ट हुनुभयो भने होइन, then your role will be and your vision should be like let's say promotion and protection of your national interest, which is of Nepal, within the overall framework of foreign policy through effective conduct of तपाईँले डिप्लोमेसी गर्ने है। यसरी बुझ्दा अलिक सजिलो हुन्छ, याद हुन्छ। तपाईँले डिप्लोमेसी होइन कन्डक्ट गर्ने र त्यो डिप्लोमेसी कसरी कन्डक्ट गर्ने, हाम्रो फरेन पोलिसीको अन्तर्गत रहेर होइन, ढाँचा या संरचना अन्तर्गत रहेर के को लागि, हाम्रो प्रोटेक्सन, नेसनल इन्ट्रेस्टको प्रोटेक्सन र प्रमोसन गर्नलाई है। र मोफाको मिसन के छ भने टु स्ट्रेन्थ, मैले यो अफिसियल वेबसाइटबाट ल्याएको छु, to strengthen close, cordial and friendly relations with immediate neighbors, South Asian countries and major powers and other country के। सो हाम्रो तपाईँको रिलेसन चाहिँ फ्रेन्डली बनाउने, क्लोज बनाउने, कर्डियल बनाउने, हाम्रो इमिडिएट नेबर भनेको इन्डिया र चाइना र त्योभन्दा बाहेकलाई एक्सटेन्डेड नेबर भन्छ, South Asian countries, major powers र अदर कन्ट्री के सबैसँग है होइन। र अर्को मिसन के छ? प्ले, तपाईँको मिसन के हुनेछ? Play an active role in United Nations and other international and regional organization and forum like ASEAN, BIMSTEC and Shanghai Cooperation हामीले पढिसकेका छौँ। अर्को to safeguard and promote right and interest of Nepali nationals living abroad। जो नेपाली नेसनलहरू, नेपालीहरू बाहिर बसिरहेछन्, चाहे त्यो कामको लागि बसिरहेछन्, पढ्न बसिरहेछन् या इरान जस्तो ठाउँमा समस्याग्रस्त छन् होइन, ती सबै नेपालीको राइट र इन्ट्रेस्टलाई तपाईँले सेफगार्ड गर्ने। र अर्को to enhance Nepal image in international arena के। सो हाम्रो इन्टरनेसनल अरिनामा चाहिँ होइन, एरिनामा होइन, तपाईँको आफ्नो इमेज जसलाई हामी इन्टरनेसनल भिजिबिलिटी पनि भन्छौँ, त्यसलाई इन्हेन्स गर्ने। सो यो चारवटा तपाईँको मिसन हुन्छ र तपाईँको भिजन। सो अन्टिल your retirement होइन, I know most of you will be selected, so until your retirement your vision and mission should be दूरदृष्टि होइन, लक्ष्य यस्तो हुनुपर्छ। फङ्सनमा जाउँ अब मोर पर्टिकुलरली होइन, के के फङ्सन गर्छ यो हेर्दै हुनुहुन्छ। I have taken all this photo from Google ताकि तपाईँलाई मोटिभेट गर्न सकियोस् है। सो तपाईँको परराष्ट्र मन्त्रालय हो। ल, फङ्सन्सहरू के के छन्? Sorry for pause. So functions के छ? The Ministry of Foreign Affair is responsible for formulating, executing and coordinating होइन Nepal's foreign policy and managing its international relation है। सो मेनली त मोफाको काम के हो भने यो चाहिँ तपाईँलाई अब यो पढ्दा तपाईँले खालि इक्जामको भ्यू पोइन्टबाट होइन कि तपाईँ यो संस्थासँग चिर परिचित भन्नुभयो, अक्वेन्टेड हुनुभयो भने तपाईँलाई भोलि इन्ट्रेस्ट पनि लाग्छ क्या पढ्न, कहाँ पढ्दै हुनुहुन्छ, के को लागि पढ्दै हुनुहुन्छ, त्यो ठ्याक्कै थाहा हुने, त्यही भएर सिलेबस बरु राम्रो डिजाइन गरेको छ क्या तपाईँहरूको। सो मोफाले के गर्छ? फर्मुलेट गर्छ, एक्जिक्युट गर्छ र कोअर्डिनेट गर्छ नेपालको फरेन पोलिसी र हाम्रो इन्टरनेसनल रिलेसनलाई म्यानेज पनि गर्छ। की फङ्सनको कुरा गर्नु भने एउटा पोलिसी फर्मुलेसन र इम्प्लिमेन्टेसन गर्छ। त्यहाँ हामी develop and implement Nepal foreign policy, laws, standard, strategy and action plans, and we monitor and evaluate the implementation of foreign policy. So मोफाले होइन फरेन पोलिसीलाई के गर्छ तपाईँको मोनिटर पनि गर्छ र इभ्यालुएट पनि गर्छ है कि हामीले कति लक्ष्य प्राप्त गर्न सक्यौँ। के को लक्ष्य? Foreign policy. अर्को बाइलेटरल एन्ड मल्टिलेटरल रिलेसन पनि हामीले के गर्छौँ? म्यानेज गर्छौँ मोफाको थ्रुबाट। So manage diplomatic relations with foreign country and regional or international organization, UN, SAARC, BIMSTEC, and coordinate Nepal engagement with multilateral forum and platforms है। So the role of MOFA is also to maintain and strengthen Nepal's participation in international and regional cooperations है। सो त्यो पनि मोफाको फङ्सन हो। थर्ड फङ्सन डिप्लोमेटिक मिसन र रिप्रेजेन्टेसन। हाम्रो यहाँ हेर्दै हुनुहुन्छ, यो तपाईँलाई खासमा हामीले यो मैले तपाईँहरू होइन यहाँको फिमेल पार्टिसिपेन्टहरूलाई मोटिभेट गर्नको लागि राखेको हो। तपाईँ राइट साइडमा हेरिदिन्छ, एस जयशङ्कर छ, इन्डियाको विदेश मन्त्री। लेफ्ट साइडमा चाहिँ हाम्रो योभन्दा ठ्याक्कै पहिलेको होइन सेवा लम्साल म्याडम हुनुहुन्थ्यो, उहाँ सचिव हुनुहुन्थ्यो। So I urge all the female participants here होइन, except some of you like Adolf Hitler पनि हुनुहुन्छ है एकजना। So all of the female participant that you can achieve this होइन भनौँ न एज एज वेल होइन, तपाईँले पनि लक्ष्य प्राप्त गर्नु। उहाँ सचिव भएर सचिव हुनुभयो, अहिले बेल्जियमको राजदूत पनि हुनुहुन्छ। So all of you can achieve. के भन्छ भने यो नेचरको एउटा रुल के हो भने everyone can do if anyone can do भन्छ क्या। जस्तै सगरमाथा एकजना चढेको छ भने सबैलाई चढ्ने क्षमता हुन्छ क्या। अब चढ्न चाहन्छ कि चाहँदैन that is different story, but all of you can do है। सो डिप्लोमेटिक मिसन र रिप्रेजेन्टेसन पनि गर्छौँ हामी मोफाले होइन। Supervise and support Nepal's embassy, missions and consulate abroad, and we manage Nepal's diplomatic representation in foreign countries and international forums. Also, we participate, like MOFA participate, bilateral and multilateral negotiate treaties and agreements. है। फोर्थमा international border and territorial affairs. So मोफाले के गर्छ? We oversee the issues related to Nepal's international borders and we coordinate boundary negotiations, settlements and legal claims है। सो मोफाको अरू काम यो पनि हो। फिफ्थमा the protection of Nepal citizens abroad होइन। सो मोफाले it maintains records of Nepali citizens abroad and we facilitate consular overseas. समस्या परेको बेला, क्राइसिस, कोभिडमा, एट्याकमा, and we provide consular service such as birth, death, marriage registration, notarization and certification काम पनि मोफाले गर्छ अब्रोड होइन, यहाँ नेपालमा होइन है फेरि। सिक्स्थ, यो हेर्दै हुनुहुन्छ, यो हाम्रो भरत खनाल सर हुनुहुन्छ, उहाँ महावाणिज्य दूत हुनुहुन्छ गङ्जाउमा होइन, I think है, उहाँ मेरो साथी पनि हो। सो कन्सुलर अफेयर र प्रोटोकल सर्भिस पनि होइन। सो उहाँ भर्खरको हो फेरि हेर्नुहोस् है, उहाँ डाइरेक्ट अफिसरबाट सहसचिव हुनुभएको प्रशासनतिर। तर प्रशासनतिर पनि मैले अस्ति भनेको थिएँ, अधिकृत पनि हुनुभयो भने तपाईँले डिप्लोमेटिक पोस्टिङहरू हुनसक्छ, उपसचिव पनि हुनुभयो भने प्रशासनतिर डिप्लोमेटिक पोस्टिङ हुनसक्छ र सहसचिवमा पनि हुनसक्छ। So he is like a joint secretary होइन, and he is the consulate general of Guangzhou होइन। सो कन्सुलर अफेयर र प्रोटोकल सर्भिस पनि दिन्छ। त्यो भनेको के हो, मोफाले के के गर्छ त्यसमा? Issues diplomatic, official and ordinary passports. जस्तै कोही युएसमा छ, अब उसको पासपोर्ट सक्यो, सो नेपाल आउँदैन नि त ऊ त होइन। So they have to renew their passport, so they have to have issue their passport. So यसले डिप्लोमेटिक होइन अफिसियल अर्डिनरी पासपोर्टहरू पनि इस्यु गर्छ। नेपालमा पनि पासपोर्ट डिभिजन मोफाकै अन्तर्गत छ। Manage diplomatic protocol, state hospitality अनि सेरिमोनियल मेटर, जस्तै सगरमाथा संवाद जस्ता कुराहरू। And also MOFA authenticate document and manage visa and consular legislation process. जस्तै यहाँबाट कुनै टिम सार्कमा गयो भने विभिन्न मन्त्रालयबाट त्यो सार्कको एक्जाम्सन स्टिकर पनि मोफाले म्यानेज गरिदिन्छ। Seventh, economic and development diplomacy, हिजो मैले पढाइसकेको छु, म कुरा गर्दिनँ। अर्को relation with foreign diplomatic mission in Nepal. अब हाम्रो यहाँ पनि काठमाडौँभित्र EU, British embassy, Indian embassy, सबै एम्बेसी छ नि त, उनीहरूसँग पनि कोअर्डिनेट गर्ने काम, इन्टरनेसनल एजेन्सीसँग, आइएलओ जस्तो युएनका अफिसहरूसँग, डिप्लोमेटहरूसँग नेपालभित्र कुरा गरे त्यो पनि मोफाले गर्छ। And provide privileges, immunities and support service to foreign diplomatic representatives होइन। अब यो मैले एउटा ट्रिटीको राखेको छु। सो एनआरएन अफेयर पनि मोफाले म्यानेज गर्छ, engage with N nine Nepalese diaspora. हिजो पढाएको थियो एनआरएनले के के रोल खेल्छ। सो उहाँ एनआरएनहरूसँग या नेपाली डायस्पोरासँग उनीहरूको सोसियो इकोनोमिक इन्भल्भमेन्ट गराउने काम पनि मोफाले गर्छ। अर्को यी MOFA encourage investment, innovations and knowledge exchange from the NRNs होइन। अर्को ट्रिटिज अझै पनि तपाईँलाई थाहा छ, हाम्रो प्रधानमन्त्री स्पेनमा गएर स्पेनका इन्भेस्टरहरूलाई नेपालमा लगानी गर्नुहोस् भन्नुभयो। Treaties, agreements and international commitments. So हामीले यसरी पिक्चरमा हेर्दै हुनुहुन्छ, उहाँ योभन्दा पहिलेको एनपी साउद हो र उहाँ चाहिँ के अरे इन्डियाको विदेश मन्त्री नै हो। र उहाँ नेक्स्ट लेफ्ट साइडमा हाम्रो कर्सर हेर्दै हुनुहुन्छ, उहाँ ऊर्जा मन्त्री महेश बस्नेत हो है, त्यो महेश शक्ति बस्नेत हो, शक्ति बस्नेत। ट्रिटिज, एग्रिमेन्ट र इन्टरनेसनल कमिटमेन्ट पनि गर्छ। Inter governmental and civil society cooperation पनि गर्छ। Like it facilitates cooperation with foreign government, INGOs, NGOs and diplomatic conduct and ethics. जस्तै अब प्रधानमन्त्री जानुभयो बिमस्टेकमा, उहाँ त डिप्लोमेट हुनुहुन्न, तर उहाँ त हेड अफ स्टेट हुनुहुन्छ, चिफ अफ डिप्लोमेट। सो उहाँले कसरी कस्तो कस्तो कोडहरू मेन्टेन गर्ने, हामी पनि जाँदा मोफाका साथीहरूले हामीलाई के गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, कसरी बोल्ने, कसरी खाने, कसरी रियाक्ट गर्ने, ती सबै कुरा कन्फ्युजन भएको बेला। अब त्यति त हामी पनि जानिसकेका छौँ। भोलि तपाईँहरूले पास गर्नुभयो भने तपाईँ एक दुई महिनापछि ट्रेनिङ पनि पाउनुहुन्छ है। So you establish and enforce diplomatic code of conduct for representative and missions and promote integrity, accountability and professionalism in diplomatic affair है। सो यसरी मोफाको फङ्सनहरू यी छन् भनेर। अर्को थर्डमा त्यस सबै पढ्नु पर्दैन, just few of them होइन। Coordination with provincial and local government पनि मोफाले गर्छ। ट्रेनिङ र म्यानेजमेन्ट, अब जस्तै तपाईँ भोलि नाम निकाल्नु भयो भने त्यसको ट्रेनिङ र म्यानेजमेन्ट गर्ने काम पनि मोफाले गर्छ र इन्स्टिट्युसनल म्यानेजमेन्ट पनि मोफाले गर्छ। सो यी सबै फङ्सन के गर्छ, मोफाले गर्छ है। यति है। सो धेरै भयो भने but you just pick up, I mean pick out like more important point, this type of thing. Don't need to go into nitty and gritty है, just to give you idea के। एउटा यहाँ पनि यो पनि राखिदिएको छु, तपाईँलाई थाहा होस्, फेरि ओ यो के हुन्छ भनेर थाहा नहुँदा होइन। अब मोफाको मन्त्रालय यस्तो छ खासमा, तर डिभिजनहरू त्यहाँ नर्थ एन्ड साउथ। अब भोलि तपाईँ नाम निकालेपछि one of this division you will, I mean, work in है। सो मोफामा खासमा North and South American division छ, इन्टरनेसनल अर्गनाइजेसन डिभिजन छ, इकोनोमिक डिप्लोमेसी डिभिजन छ, लेबर माइग्रेसन डिभिजन छ, public diplomacy division, policy planning research division छ, जेनरल एडमिनिस्ट्रेसन डिभिजन छ, युरोप डिभिजन छ, साउथ एसिया डिभिजन छ। यसरी 14वटा I think डिभिजनहरू, just to name them, to list them है। ओके, अब let's go to more important one. यो त भयो अब तपाईँको एकदमै निटी एन्ड ग्रिटी। तर तपाईँहरूलाई सोध्ने क्वेसन, अघि एकजनाले सायद त्यस्तै त्यस्तै क्वेसन राख्नु भएको थियो, I will deal that question if it not be addressed होइन। सो तपाईँको भनौँ न मोफाले जुन आफू यस्तो संयन्त्र बनाएको छ ठुलो 14वटा भनौँ न महाशाखा छ, यस्तो संयन्त्र बनाउँदा चाहिँ मोफाले आफ्नो गोल एचिभ गर्यो त होइन? That is more critical thing, right होइन? तपाईँले सोध्न सक्छ नि, is MOFA achieving its goal or objective होइन? सो त्यस्तो कुरा खासमा तपाईँहरूलाई सोध्नुपर्ने होइन, त्यो that is more भनौँ न मोफा टाइप क्वेसन क्या। सो अब कुरा गर्ने हो भने होइन, गोलहरू पहिले के छ त्यो पढौँ, त्यसपछि गर्न सक्यो सकेन त्यो पढौँला, अनि त्यसपछि अफकोर्स सकेन भने अब के गर्ने पनि त्यो पनि पढौँला क्या है। सो यसरी हामी दुई तिनवटा कुरा पढेपछि यो मोफा चाहिँ सकिन्छ क्या है। एकैछिन है। ओके, सो फर्स्ट गोल के हो मोफाको? Safeguard national sovereignty and territorial integrity होइन। सो यो चाहिँ एउटा होइन फर्स्ट गोल हो क्या मोफाको। अब यो भित्रभित्र म जान्न, तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ होइन।
अर्को प्रमोट नेसनल इन्ट्रेस्ट ग्लोबली। हाम्रो नेसनल इन्ट्रेस्ट, नेपालको पोलिटिकल, इकोनोमिक, सेक्युरिटी, कल्चरल इन्ट्रेस्टलाई इन्टरनेसनल अरिनामा एडभान्स गर्ने, प्रमोट गर्ने र हाम्रो स्ट्राटेजिक पार्टनरसिप बनाएर र कोअपरेटिभ फ्रेमवर्कहरू बनाएर भनौँ की कन्ट्रीहरूसँग, इन्स्टिट्युसनसँग हाम्रो त्यो चाहिँ गोल एचिभ गर्ने। अर्को strengthen bilateral and multilateral relation। इन्डियासँग bilateral, चाइनासँग bilateral र युएन र एडिबी यिनीहरूसँग मल्टिल्याटरल, सार्क, बिमस्टेक जस्तो मल्टिल्याटरल फोरममा पनि हाम्रो रिलेसन स्ट्रेन्थन गर्ने। अर्को प्रमोट इकोनोमिक डिप्लोमेसी, होइन, the talk of the town भनौँ न। सो फोर्थमा त्यो पनि एउटा गोल हो क्या मोफाको है। फाइभमा protect and empower Nepali citizen abroad। तपाईँ भोलि पढ्न जानुहुन्छ, तपाईँ काम गर्न जानुहुन्छ, तपाईँ त्यहीँ पनि बसोबास गर्नुहुन्छ, होइन, एनआरएन जस्तो। सो तिनीहरू सबैको चाहिँ के गर्ने, होइन, तिनीहरू सबैलाई पासपोर्टको एक्सपायरी भयो भने अब कन्सुलर सर्भिस दिनेदेखि लिएर हामीले तिनीहरूलाई आवश्यक परेको बेला रेस्क्यु, रिप्याट्रिएट र सपोर्ट गर्ने। अर्को enhance Nepal's international image and soft power क्या। सो नेपाललाई, होइन, एक किसिमको पिस लभिङ, होइन, कल्चरली रिच र रिस्पोन्सिबल मेम्बर, होइन, ग्लोबल कम्युनिटीको रूपमा स्थापित गर्ने, प्रोजेक्ट गर्ने र हाम्रो नेपालको कन्ट्रिब्युसन के छ त पिस किपिङमा, क्लाइमेट एक्सनमा, ती कुरालाई प्रमोट गर्ने पनि मोफाको अब्जेक्टिभ। अर्को engage non residential Nepali and diaspora, यो हिजो भनिसक्यो। Lead and manage Nepal foreign service, होइन, लिड पनि गर्ने, नेतृत्वदायी भूमिका पनि छ र म्यानेज गर्ने फरेन सर्भिस, परराष्ट्र सेवालाई। Promote inclusive and sustainable foreign policy, होइन, हामीले मोफाको अब्जेक्टिभ के हो? MOFA aims to promote inclusive and sustainable foreign policy to ensure that foreign policy reflect democratic values, transparency, and national consensus, and need to align, होइन, foreign engagement with nationals' long-term development goals and global commitments है। सो रिसेन्ट रिफर्म्स र एचिभमेन्टहरू के के छन् त, होइन, of MOFA? So high level bilateral डिप्लोमेसीहरू भयो। रिसेन्ट कुरा गर्दैछ, अब यो इतिहासको कुरा गरे होइन कि हामीले नयाँ नयाँ के रिफर्म गर्यो तपाईँहरूलाई सोध्नु, what are the recent reforms in the Ministry of Foreign Affairs? एउटा त हाई लेभल भिजिट, जस्तो तपाईँ इन्डिया भिजिट अगस्त 2024मा, जसले चाहिँ ल्यान्डमार्क इलेक्ट्रिसिटी एक्सपोर्ट एग्रिमेन्ट गर्यो क्या इन्डियासँग, होइन। इन्डियाले 941 मेगावाट चाहिँ भनौँ न इम्पोर्ट गर्छु र 10,000 मेगावाटसम्म म फ्युचरमा लिन्छु भनेर उसले कमिटमेन्ट गर्यो, त्यो एग्रिमेन्ट भयो, होइन। And we strengthen Nepal India economic and energy ties through formal talks with PM Modi and External Affair Minister Jaishankar, होइन। एउटा यो चाहिँ हाम्रो एचिभमेन्ट। अर्को मल्टिल्याटरल इन्गेजमेन्ट एन्ड लिडरसिप। हामीले विभिन्न फोरममा, एउटा होइन कि विभिन्न फोरममा, युनाइटेड नेसन जेनरल एसेम्बलीको 79 सेसनमा या एलडिसीको चेयर गर्यो, होइन, C77+ चाइनामा, या हाम्रो वुमेन राइट र पिस प्रोसेसलाई हामीले ग्लोबल प्लेटफर्म G20, न्याम, एसिडी र वुमेन फरेन मेटर मिनिस्टर समिटहरूमा हामीले के गर्यौँ, त्यो मल्टिल्याटरल इन्गेजमेन्ट र लिडरसिपमा पनि हामीले सुधार गऱ्यौँ। अर्को हामी मोफाले के गर्यो रिसेन्टली? डायस्पोरा र सिटिजन प्रोटेक्सनका कुराहरू। सो मोफाले रिसेन्टली, होइन, actively addressed study safety in Bangladesh। विद्यार्थीहरू जुन बङ्गलादेशमा थियो, उनीहरूको तपाईँको फिर्ता ल्याउने र उनीहरू पढ्दाखेरि सुरक्षित होस् भन्ने कुरा। अर्को रसियन आर्मीमा नेपालीहरू भर्ती हुने कुरालाई पनि के गर्यो, हामीले हल्ट गऱ्यौँ र कम्पेन्सेसन पनि माग्यौँ। र नेपालीहरू जो युक्रेनमा डिटेन गरिएको थियो या विपिन जोशीलाई इजरायलमा, होइन, त्यसको लागि हामीले इन्टरनेसनल सपोर्टहरू माग्यौँ। त्यो हटाउँ, फिर्ता त गर्न सकेका छैनौँ विपिन जोशीलाई। तर अर्को इन्स्टिट्युसनल रिफर्महरू छुट्टै पनि एउटा question, what are the institutional reform that has been made recently in the MOFA, होइन? So one is like organization and management survey गरेर हामीले स्टाफ सर्टेजेसहरूलाई, मिसनहरूलाई मा के गर्यो, एड्रेस गऱ्यौँ। अर्को हामीले इन इमर्जेन्सी रेस्क्यु एसओपी, होइन, standard operating being develop for migrant worker during crisis। Crisis भयो भने कसरी उनीहरूलाई हामीले बाहिर निकाल्ने, and we launch the internal coordination with other ministry, त्यस्तो पनि हामीले, होइन, र इकोनोमिक डिप्लोमेसीलाई प्रमोट गर्ने पनि एउटा रिफर्म गर्यो। अर्को इकोनोमिक डिप्लोमेसी पुसको लागि हामीले छुट्टै एउटा अहिले के गरेको छौँ, रिफर्म गरेको छौँ मोफामा। जस्तो we sign bilateral consultation mechanism MOU with United Nation to deepen cooperations In trade, investment and infrastructure. And you might have heard the good news that USA is going to continue MCC program. That should be also taken as one of the achievement of MOFA. तर की च्यालेन्जेस पनि छन् मोफाको। Having said that, there are many key challenges in various areas है। एउटा त्यसको आउटडेटेड स्ट्रक्चर छ। हिजो अस्ति पनि कुरा गऱ्यौँ, MOFA should not be like a only MOFA होइन, or diplomatic. It requires a lot and lot, hell lot of knowledge क्या। अरू क्षेत्रमा बरु नलेज नभए हुन्छ, अब यसमा एक्सपोर्ट ट्रेडको पनि नलेज चाहियो, टेक्नोलोजी पनि चाहियो, एआई पनि चाहियो, इकोनोमिक डिप्लोमेसी पनि चाहियो, मार्केटिङ पनि चाहियो, इन्जिनियर पनि चाहियो साइन्स डिप्लोमेसीको लागि होइन। And so all these things, and but our structure is outdated, embassies are under performing क्या। तपाईँलाई थाहा छ कि छैन, 600 मिलियनभन्दा कम चाहिँ हामीले बजेट गर्छौँ होइन, र होइन बढी गर्छौँ, तर बजेट एकदमै अहिले पुगेको छैन क्या। र हामीले हिजो पनि गरेको थियौँ, विकास देश प्रशासन भन्ने बित्तिकै के बुझ्छौँ, ओके गभर्मेन्ट होइन, त्यो गलत कन्सेप्ट भयो क्या। अब everything should be in at the center of everything there should be private sector क्या। Without private sector nothing is possible क्या। सो त्यो lack of private sector integration हाम्रो डिप्लोमेटिक स्ट्राटेजीमा देखिएको छ क्या, कहीँ पनि चर्चा छैन how we can include the private sector. Because when you talk about the economic diplomacy, your भनौँ न FNCCI can talk more better to the Russian investor or Spanish investor than you, right? So private sector कसरी इन्गेज गराउने जापानिज इन्भेस्टरसँग या what ever you से क्या, कुनै पनि इन्भेस्टरसँग होइन, they know better, right? PPP model होइन। अर्को इनइफेक्टिभ एम्बेसडर अपोइन्टमेन्ट, तपाईँलाई थाहा नै छ, कसैले आफ्नो सालीलाई, कसैले आफ्नो ससुरालाई, कसैले आफ्नो भनौँ न छोरालाई, कसैले आफ्नो भिनाजुलाई नियुक्ति गरेको छ क्या होइन। सो एम्बेसडरहरू अन्डर पर्फर्मिङ छ क्या। I don't want to criticize, but that is reality, right? So we need merit based, right? Norms emphasizing knowledge. मैले हिजो भने नि, जसरी एउटा सेल्सम्यानलाई टार्गेट दिन्छ, आज सोध्नुभयो मलाई भने honestly the role of ambassador is like a salesman क्या। What type of salesman? Who can brand your country, who can bring investment क्या। जस्तै एउटा एम्बेसडरलाई तपाईँले 6 महिना 1 वर्ष डलर खुवाउनु भयो भने उसले कति बिलियन इन्भेस्टमेन्ट ल्यायो, त्यसलाई टार्गेट सेट गर्ने क्या। गफ होइन है, फेरि गर्नै पर्छ if you talk about economic diplomacy होइन। तपाईँले खालि त्यहाँ खाने र सुत्ने होइन, जसलाई हामी वाइनिङ एन्ड डाइनिङ भन्छ नि, त्यति मात्रै गर्ने हो भने त it's okay, everything is nice होइन। तर एम्बेसडरलाई टार्गेट दिनुपर्छ आजको जमाना। जस्तै इन्डोनेसिया पठाउनु भएको छ भने how many billions of investor or money they have powered in Nepal होइन। या दिल्लीमा कोही एम्बेसडर छ भने दिल्लीमा हेर्नु त अदानी अम्बानी दुनियाँमा छ, नेपाल आएको छैन क्या। What they are doing? Are they sleeping or are they trying to, let's say, resolve the Ukraine Russia fight होइन? Of course not, right? Russia Ukraine war त हामी रोक्न सक्दैनौँ। हामीले के गर्ने, वार सार रोक्ने होइन क्या। मैले हिजो पनि भनेको थिएँ, if China and India want to attack, you can not do anything क्या। That is reality के। But what you can do, you can just go for your economic prosperity till then क्या। सो इन्भेस्टर, मैले के भने एम्बेसडर भनेको तपाईँलाई अब ठिक लाग्छ कि लाग्दैन, कोही मोफाको साथी हुनुहुन्छ भने यसो अब्जेक्ट गर्नु होला या सपोर्ट पनि गर्न मिल्छ। एम्बेसडरलाई तपाईँले सेल्सम्यान जस्तो टार्गेट दिनु पऱ्यो कि how many tourist you can send, how many billions of rupees you can convince the investor to power into Nepalese economy होइन, how many megawatt you can sell, I mean through transmission to the Bangladesh. These are all the thing, right? So target setting के, नो डेडिकेटेड इकोनोमिक युनिट। यो पनि हाम्रोमा अब मोफा भनेको खालि होइन सुट लगाउने, टाई लगाउने र मिठो मिठो कुरा गर्नेले हुँदैन क्या। अब हिजो पनि हामीले पढ्या हो, अस्ति पनि थ्योरीहरूमा पढ्या हो कि अब चाहिँ जो चाहिँ इकोनोमिक प्रोस्पेरिटी गेन गर्न सक्दैन doing all these things, that will be always back bencher के। हामी तपाईँ जति यहाँ कुरा गरे पनि तपाईँ नाम निकाल्न सक्नु that is no meaning, right? So कन्ट्रीहरूको अवस्था त्यही छ क्या, जति कुटनीति गरे पनि, जति मिटिङ गरे पनि, have you fetched out some result out of it or not is the, and that result should be like economic benefit क्या। अब हेर्नुहोस् त, चाइना र अमेरिकाको कहिले पनि कुनै झगडा या केही कुरा पनि ट्रेड बाहेक हुँदै हुँदैन। झगडा पनि ट्रेड, सुत्ने पनि ट्रेड, खाने पनि ट्रेड, एभ्रिथिङ ट्रेड। ट्रम्प र सी जिनपिङको क्या झगडा गरे, लडाइँ गरे पनि त्यो ट्रेडको लागि हुन्छ कि युएस र चाइनाको क्या। So what I mean that the economic part is very very important these days है। So we do not have that and that is our challenge है। Strategy, challenge is not enough. We always have to think as a bureaucrat and diplomat as a solution. के गर्ने त? एउटा त इन्स्टिट्युसनल एन्ड स्ट्रक्चर रिफर्म गर्ने। यो यसलाई विभिन्न पोइन्ट बनाउन सक्नुहुन्छ। एउटा मोफालाई नै रिस्ट्रक्चर गर्ने so that you can have dedicated economic diplomacy division and private sector support cell. At the same time, we can create clear mandate for embassies to promote export, tourism and investment and conduct a performance audit गर्ने क्या। थाहा नै छ, पढ्नुभयो होला पर्फर्मेन्स अडिट होइन तपाईँहरूले। Capacity building and human resources, मैले भने नि त as a diplomat you don't need to be diplomat actually. No need to learn like IR theory. Rather you should learn how you can brand your country होइन। तपाईँको कन्ट्रीलाई कसरी ब्रान्डिङ गर्छ, that is more important to you, not IR theory क्या मलाई सोध्नु भने अनेस्टली। त्यही भएर म इन्डोनेसिया, भियतनाम, मलेसिया मैले भेटेको छु। They are no more diplomat, they are like more like अब ट्रेड गाई के। So you need to train diplomat in economic negotiation, investment facilitation and digital diplomacy क्या। And we need to deploy commercial attaches क्या and trade promotion officer in key missions क्या। तेस्रो, private sector engagement. As I mentioned, we are seriously lacking the private sector engagement in the diplomacy and MOFA. So the most important part is होइन तपाईँको प्राइभेट सेक्टर डिप्लोमेसीलाई के गर्ने, प्राइभेट सेक्टर इन्गेजमेन्टलाई बढावा दिने। त्यसको एउटा त पब्लिक प्राइभेट कोअर्डिनेसन नै हो। एफएनसिसिआई र मोफा। एफएनसिसिआई थाहा छ नि, त्यो के अरे Federation of Nepal Chamber of Commerce भन्छ क्या, त्यो उद्योगीहरूको त्यहाँ एक किसिमको सङ्घ जस्तो छ क्या। अहिले अध्यक्ष चाहिँ चन्द्रकान्त ढकाल हुनुहुन्छ। So utilize diaspora network to attract venture capital, tourism and skill transfer. Launch Nepal desk in key business chamber abroad for investor outreach होइन। So this is private sector engagement is the third reform. You can just remember the main point. You don't need to go in deep detail. You can write by yourself. Fourth one is digital and smart diplomacy. तपाईँको क्वेसनको एन्सर आइसक्यो है यहाँ। तपाईँ एकजनाले सोध्नु भएको छ how MOFA should be restructured by doing all these things है, यही लेख्दा हुन्छ। Develop digital dashboard for real time tracking of economic diplomacy outcome के। कुनै एम्बेसडरलाई तपाईँले गरिब जनता जो भोकै मरिरहेको छ यहाँ, उसको ट्याक्सले तिरेको डलर खुवाइराख्नु भएको छ भने होइन, 20.7% below poverty line जनताको ट्याक्स खुवाइराख्नु भएको छ डलरमा भने there should be a dashboard क्या to track at the real time how many, I mean, dollar they have, let's say, channel to the Nepal economy क्या through the investment or trade inquiries or consular responses के। अर्को use social media and e-portal to market diplomat Nepal's product and investment client. Fifth reform or strategy can be strategic bilateral and multilateral positioning. मैले हिजो पनि भनेको थिएँ। We need to build leadership in regional organizations like BIMSTEC and SAARC to influence economic cooperations. Push for preferential trade agreement with key partners like India, US, China, and Europe. And champion the climate diplomacy to access green financing and adaptations fund. So gap कहाँ कहाँ छ हाम्रो यो इन्स्टिट्युसनल आर्किटेक्चर भन्छ नि, अथवा absence of dedicated economic wing, मैले भनिसकेँ, यसमा म जाँदिनँ। No strategic think tank or policy advisory board. Nepal lack government affiliated international affairs think tank क्या, हाम्रो थिङ्क ट्याङ्कको कमी छ। अब जापानमा म पढ्दा फरेन पोलिसी नै पढ्दा त्यहाँ के थियो भने मेरो प्रोफेसर एकजना चाइनाको बारेमा मात्रै पढायो क्या, because he was like a think tank of Japan China, which is very critical होइन। र यस्तो हुन्छ क्या, ऊ सार्क मात्रै जानेको थियो, तपाईँको चाइना मात्रै जानेको थियो। त्यस्तो त हरेक मान्छे एउटा एउटा हाम्रोमा भन्छ नि, jack of all, master of none. India, China, America, bilateral, multilateral सबैजना हुन्छ क्या। So that is a critical gap. No strategic think tank or policy advisory board. हाम्रोमा त्यस्तो पोलिसी एडभाइजरी बोर्डै छैन क्या, होइन? And track the global shift. त्यो एक किसिमको कस्तो हुन्छ कि अध्ययन गर्ने ठाउँ हुन्छ, त्यसले एकदम क्लोजली अध्ययन गर्छ। Country like India have RIS भन्छ, Research and Information System for Developing Country, and China has CIIS, China Institute of International Study, working close. इक्जाम्पलहरू लेख्न सक्नुहुन्छ, होइन? This is another critical gap. Institute of Foreign Affair छ हाम्रो, होइन? तपाईँहरूलाई थाहा छ कि छैन? इन्स्टिट्युट आइएफए भन्छ, होइन? पहिले उता थियो, होइन, के अरे, त्रिपुरेश्वरमा। अहिले पनि त्यो पासपोर्ट विभागमा छ, तर त्यो डर्मेन्ट र अन्डर युटिलाइज छ। त्यो त खासमा एकदमै त्यो र आइएसआई जस्तो, आइएसआई होइन या एफबिआई जस्तो हुनुपर्थ्यो नि त। So IFA, established as the official diplomatic training and research center, suffers from budgetary neglect, no regular publications, and minimum visibility in shaping foreign policy discourse or training new, I mean, तपाईँहरू जस्तो नयाँ इन्टर्नलाई ट्रेनिङ गर्न सकेका छैन क्या उनीहरूले खासमा। त्यो गर्नुपर्ने हो खासमा। सो रिकमेन्डेड फ्युचर एक्सन्स के के हुनसक्छ? मैले अघि पनि भनिसकेँ। Establish a fully functional economic diplomacy directorate. के के गर्ने यहाँ चाहिँ? Structure should include investment promotion unit, trade and tourism board and diaspora business support desk. Assign trade officers or commercial attaches in key embassies. अर्को, reform and empower Institute of Foreign Affair है, त्यसलाई रिफर्म गर्ने। Establish the Foreign Advisory Council, launch digital diplomacy and data analytics cell, institutionalize public private diplomacy होइन, पार्टनरसिप है। So conclusion, Nepal's Ministry of Foreign Affairs must shift from political and ceremonial model to modern performance-based institution. Without structural change, especially in the field of economic diplomacy, strategic research and capacity building, Nepal risk remaining passive actor in the global affair. Institutionalizing reform through dedicated economic diplomacy wing, revived and research-oriented IFA and policy advisory analytics structure is no longer optional but imperative for securing Nepal's national interest in competitive world order भनेर तपाईँहरूले यसरी, होइन, बुझ्न सक्नुहुन्छ। सो यहाँसम्म केही क्वेसन छ मोफाको बारेमा? पहिले मोफा के हो, कस्तो छ, या यसले चाहिँ कस्तो कस्तो तपाईँको कामहरू गर्छ, होइन, ती कुराहरू कसरी, यसलाई कहाँ कहाँ ग्याप छ पढ्ने, यस्तो हेर्नुहोस् है। त्यो डिभिजन डिभिजनको नाम याद गर्ने होइन क्या, अनि अब कसरी सुधार गर्ने, होइन, कहाँ कहाँ क्रिटिकल ग्याप छ, सबै कुरा। That is more than enough है तपाईँहरूलाई। एकजनाले भन्नुभएको छ, "Sir, how should Nepal foreign policy, foreign trade policy, right, executing institution be activated and cooperated among themselves to make economic diplomacy result oriented?" होइन, हामीले इकोनोमिक डिप्लोमेसीलाई, होइन, कसरी रिजल्ट ओरिएन्टेड बनाउन सक्छौँ? सो एन्सर के छ भने, अब इकोनोमी कसरी बनाउन सक्छ, हिजो तपाईँले पढ्नुभयो, होइन? केही काम गर्न हाम्रो एकदम रोल चाहिँ क्लियर हुनु पर्यो, होइन? सो मोफामा हामीले के गर्नु पर्यो, होइन, कसको रिस्पोन्सिबिलिटी के हुने, होइन? र मोफाले मात्रै गरेर पनि भएन। Economic diplomacy is no more task of only MOFA. Economic diplomacy is the task of, होइन, इन्टर मिनिस्ट्री क्या। एमओएफले पनि गर्छ, Ministry of Finance, MOFA, Ministry of Commerce, Ministry of NPC, होइन, सबै मिलेर गर्नुपर्ने हुन्छ कि। So we need to, I mean, have the clear role के, होइन, एउटा मलाई सोध्नु भने, होइन? अर्को चाहिँ तपाईँको के अरे, एक किसिमको हामीले सेन्ट्रल कोअर्डिनेटिङ बडी बनाउने कि जसले त्यो रिजल्टलाई ट्र्याक, अब सबै छरिएर गर्ने भन्छ नि, कप अफ सबैको भनौँ न, कप अफ टी हुने तर कसैको पनि नहुने क्या काम, त्यो होइन कि एउटा सेन्ट्रल कोअर्डिनेटिङ बडी बनाउने कि टिप्दा हुन्छ है साथीहरू है यो एन्सर। सो एउटा सेन्ट्रल कोअर्डिनेटिङ बडी बनाएर, होइन, हाई लेभल के, मोफाले नै त्यसलाई लिड गर्न सक्छ, होइन? र त्यसमा मिनिस्ट्री अफ इन्डस्ट्री, हाम्रो सेन्ट्रल ब्याङ्क, एफएनसिसिआई, प्राइभेट सेक्टर डिप्लोमेटिक सबैलाई के गर्ने, त्यो मेम्बर राख्ने क्या। र अर्को क्लियर गोल र मेट्रिक्स सेट गर्ने, त्यो पनि दोस्रो। अरू क्यापेसिटी बिल्डिङ र ट्रेनिङ गर्नु पऱ्यो क्या। मैले हिजो पनि भनेको थिएँ, diplomat are, I mean, diplomat by coincidence, if they have not learned marketing, they do not know branding. So they need to be trained क्या, होइन? क्यापेसिटी बिल्डिङ र ट्रेनिङ गर्नुपर्छ तेस्रो, रिजल्ट ओरिएन्टेसनको लागि।
अर्को अघि हामीले पढ एनालिटिक्सहरू अब युज गर्नु पऱ्यो। ट्रेडमा पनि कसको ट्रेडमा कहाँ के गर्न सकिन्छ, that is called trade analytics है, जसलाई तपाईँले डाटा ड्रिभन डिसिजन मेकिङ पनि भन्न सक्नुहुन्छ। फोर्थमा हामीले डाटाहरूलाई खेलाउनु, जस्तै चाइनामा कहाँ कहाँ ग्याप छ, चाइनाको कुन कुन सामान तपाईँले यहाँबाट एक्सपोर्ट गर्दा उसको बजारमा खपत हुन्छ क्या, होइन? तरकारी बेच्ने हुन्छ नि, तरकारी बेच्ने के गर्छ, जुन तरकारी बजारमा खपत हुन्छ त्यही तरकारी उब्जाउँछ नि, खपत नहुने तरकारी त नेक्स्ट सिजनमा उसले उब्जाउँदैन। So data driven decision making गर्ने कि पब्लिक प्राइभेट पार्टनरसिप गर्ने, प्राइभेट सेक्टर ल्याउने कि अब एम्बेसीहरूलाई नै पावर दिने, जेमा पनि हाम्रो यहाँ मोफासँग सोधिराख्नुपर्ने, हस् हजुर गरिराख्नुपर्ने, हरेक डिसिजन सोद्धा पत्र पठाउनु पर्ने, यहाँबाट रिप्लाई नहुने। So we need to decentralize and empower embassies. केही त्यस्तो राम्रो डिसिजन छ भने they can take. अर्को policy coherence and regular dialogue है। हाम्रो अब इकोनोमिक डिप्लोमेसीको लागि तपाईँले मनाएर ल्याउनुहुन्छ, पछि त्यसलाई धोका दिनुहुन्छ, दुःख दिनुहुन्छ, फसाउनुहुन्छ, त्यो होइन क्या। So there should be policy coherence. अर्को हामीले हिजो पढेको कुरा पनि पुरै लेख्न सक्नुहुन्छ। इकोनोमिक डिप्लोमेसीमा हिजो पढेका जस्तै पोस्ट इन्ट्री पछि पनि फलोअप गर्ने के, ल्याउनु भयो, दर्ता गरायो व्यापार, अनि पछि दुःख दिनुभयो, त्यो होइन कि। कुनै समस्या भने तपाईँले जिम्मेवारी लिनुपर्छ है। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। सो ओके, अब यो पनि एउटा टपिक छ, Nepal foreign service diplomacy and national interest होइन। यसको बारेमा पनि एउटा क्रिटिकल ओभरभ्यू हेरौँ, सबै अब सकिँदैन। नेपालको फरेन सर्भिस अब तपाईँलाई थाहा नै छ, तपाईँहरू सबैले अहिले फरेन सर्भिसको तयारी गरिदिनुहुन्छ। Nepal foreign service is specialized on cadre under the civil service. पहिले थिएन, हेर्नुहोस् है, पहिले छुट्टै परराष्ट्र सेवा थिएन, अहिले परराष्ट्र सेवा छुट्टै छ, तपाईँलाई थाहा छ होला। निजामति सेवा यहाँ पढ्नुभयो होला होइन, पहिले प्रशासनभित्रैबाट हुन्थ्यो होइन, एउटै थियो, तर अहिले चाहिँ छुट्टै परराष्ट्र सेवा, प्रशासन सेवा जस्तै छुट्टै परराष्ट्र सेवा छ। So it's like a specialized cadre under the civil service functioning as the professional arm of Nepal's foreign MOFA. It is responsible for formulating, अघि पढिसक्यौँ, अब्जेक्टिभ म्यान्डेट के छ, बाइलेटरल मल्टिलेटरल फोरममा रिप्रेजेन्ट गर्ने, नेपालको सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी सेफगार्ड गर्ने, इकोनोमिक स्ट्राटेजिक र कल्चरल इन्ट्रेस्ट प्रमोट गर्ने, राइट र वेलफेयर चाहिँ प्रोटेक्ट गर्ने र इन्टरनेसनल कोअपरेसन र डिप्लोमेसीलाई फेसिलिटेट गर्ने मेजर यी चाहिँ अब्जेक्टिभ छन्। रोल के के गर्छ एकदम क्विकमा। अब role of diplomacy in national interest के छ? Diplomacy is the core tool of foreign service to pursue national interest, define as the strategic goals and value that nation seek to achieve होइन। So pillar of national interest के हो? Sovereignty and security. डिप्लोमेसीले कसरी त्यसलाई ह्यान्डल गर्छ? By negotiating boundary disputes, participating in peace building, managing geopolitical balancing between India and China. अर्को हाम्रो नेसनल इन्ट्रेस्ट इकोनोमिक डेभलपमेन्ट, देशको विकास कसरी गर्छौँ? Promoting FDI, trade, remittance facilitation, tourism promotion and through economic diplomacy गरेर गर्छौँ। त्यसो diaspora protection, consular service, migrant worker protection, crisis response गरेर। अर्को ग्लोबल एरिनामा हाम्रो भिजिबिलिटी या ग्लोबल इमेज बढाउने या सफ्ट पावर युज गर्ने, engaging in UN peace keeping, climate diplomacy and cultural exchange. अर्को national interest multilateral engagement. So हामीले एलडिसी जस्तो, G77 जस्तो, सार्क, बिमस्टेक, न्याम, एनजिएमा हामीले चेयर गरेर या लिड गरेर या पार्टिसिपेट गरेर। So these are like a I mean national interest, and this is how diplomatic role occur to achieve that national interest. अब हाम्रो फरेन सर्भिसको एचिभमेन्ट अहिले के छ कि अहिलेसम्म एउटा त अब मैले खालि यसमा एउटा इनर्जी डिप्लोमेसी हामीले गरेका छौँ, नेपाल इन्डिया पावर ट्रेड गरेका छौँ र अहिले हामी त बङ्गलादेशलाई 40 कति 42 मेगावाट कति 45 होइन मेगावाट हामीले एक्सपोर्ट अहिले बन्द भइसक्यो अरे फेरि अनफर्चुनेटली इन्डिया र बङ्गलादेशको टेन्सनले। अर्को मल्टिल्याटरल इन्गेजमेन्ट गरेका छौँ, यो फरेन सर्भिसले गरेका छ। युएन पिस किपिङ अपरेसनहरूमा climate diplomacy, diaspora protection, women and human right diplomacy पनि गरेका छौँ होइन। अर्को कन्सुलर सर्भिस पनि दिएको छ होइन, यसको एचिभमेन्टको रूपमा तपाईँले कन्सुलर सर्भिसहरू पनि हामीले होइन लिएका छौँ। अर्को बाइलेटरल एग्रिमेन्टहरू जस्तै बाइलेटरल कन्सल्टेसन मेकानिजमहरू युएसएसँग, visa exemption Serbia and Indonesia, emergency diplomacy पनि गरेका छौँ जस्तै होइन रेस्क्यु स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडरहरू बनाएको छौँ माइग्रेन्टहरूलाई क्राइसिस जोनबाट बाहिर निकाल्नलाई। सफ्ट पावरलाई प्रमोट पनि गरेका छौँ जस्तै नेपाललाई पिस लिभिङ, बुद्धको जन्मभूमि होइन या एपिसेन्टर अफ बुद्धिज्म होइन, त्यस्ता त डेमोक्रेटिक नेसनको रूपमा हामीले के गरेका छौँ। These are like our achievement है, इन अ क्विक फ्याक्ट है।
डिटेलमा तपाईँहरूले लेख्नुपर्छ इक्जाममा। च्यालेन्जेस के छ नेपालको फरेन सर्भिसको र ओभर पोलिटिसाइज, तपाईँलाई थाहा छ, एम्बेसडर अघि पनि साली, बहिनी, भतिजी, छोरा, काका यस्तोलाई नियुक्त गर्ने, अन्डर क्यापेसिटी छ, मिसनहरूमा ट्रेन्ड म्यान पावर नै छैन, लिमिटेड स्ट्राटेजिक भिजन छ, फरेन पोलिसी अफन रियाक्टिभ छ। अब इरानमा समस्या आएपछि हटाउँछ क्या। अस्ति इन्डिया पाकिस्तान म आफै पनि सफर गरेँ, मेरो एकजना फ्यामिली मेम्बर होइन, my niece was there होइन, इन पन्जाब इन्डिया होइन। अब त्यहाँ मिसाइल हानाहान थियो, तर मोफाले खासै केही गरिरहेको थिएन क्या, सुतेर बसेको थियो। अर्को विक इकोनोमिक डिप्लोमेसी छ, तपाईँलाई थाहा नै भयो, इन्स्टिट्युसनल फ्रेगमेन्टेसन छ। These are challenges of the foreign service. Reform के गर्ने? एउटा त वाइ, पहिले त रिफर्म किन चाहियो होइन। सो एउटा त पोलिटिसाइज अपोइन्टमेन्ट भइरहेछ, ल्याक अफ इकोनोमी ओरिएन्टेसन छ, आउटडेटेड ट्रेनिङ एन्ड स्किल छ, अन्डर स्टाफ मिसन छ। सो त्यसले के गर्यो? हाम्रो नेसनल इन्ट्रेस्टलाई विक गर्यो, अपर्च्युनिटीहरू मिस भएर गए, क्यापेसिटीहरू इनएडिक्वेट भए र हाम्रो सर्भिस डेलिभरी कमजोर भयो। सो त्यही भएर why reform होइन, किन चाहियो रिफर्म भनेर यी कारणहरूले गर्दा यी एरियामा यस्तो यस्तो समस्या देखियो। त्यही भएर पहिले त किन चाहियोको एन्सर यहाँ लेखेँ मैले। अब तपाईँको एउटा यो चाहिँ तपाईँको के अरे नेपालको नेसनल इन्ट्रेस्ट कहाँ छ, तपाईँले संविधानमा पनि हेर्न सक्नुहुन्छ। यी चाहिँ national interest: sovereignty, territorial independence, security and stability, economic development, prosperity. Just मैले यहाँ रिपिट गरिदिएको थिएँ, कसैलाई कन्फ्युजन छ भने। Protection of Nepal citizens and diaspora, access to global resource and cooperation, environmental and climate security होइन, global image and soft power, upholding constitutional values and international, यी चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टहरू छन्। ओके, सो अगेन म आएँ, स्ट्राटेजी रिफर्म एरिया के के गर्ने त? हामीले इन्स्टिट्युसनल रिस्ट्रक्चरिङ गर्ने, जस्तै हामीले डाइरेक्टरेट इकोनोमिक डिप्लोमेसीको बनाउने कि एकजना सोध्नुमा त के के स्ट्रक्चरल चेन्ज गर्ने, या MOFA with clear mandate for FDI promotion, trade facilitation, tourism branding and diaspora business support. अर्को हामीले setup digital diplomacy and policy analysis unit खडा गर्ने कि, हेर्नुहोस् है, तपाईँको एन्सर यहाँ आयो होइन। सो यो चाहिँ एउटा इन्स्टिट्युसनल रिस्ट्रक्चरिङ। अर्को प्रोफेसनलाइजेसन अफ डिप्लोमेसी गर्ने कि, त्यो भनेको इन्भेस्टरहरू अपोइन्टमेन्ट गर्दा मेरिट बेस्डमा, न कि चिनजान, quid pro quo basis भन्छ नि, फेभरेटिजम नेपोटिजम सुन्नुभयो होला, त्यस्तोमा नगरेर हामीले क्यारियर ट्र्याक सिस्टमहरूमा गर्ने कि। र क्यापेसिटी बिल्डिङ र ट्रेनिङमा पनि हामीले ध्यान दिने कि, revitalize the Institute of Foreign Affair होइन। क्विकमा गएँ, मिसन लेभल रिफर्महरू गर्ने कि, assign commercial attaché in major embassies, example India, US, China, UAE and EU. Mandate performance indicator दिने कि उनीहरूलाई होइन, यो काम गर्नुपर्छ, गरेर फिर्ता बोलाउने, प्रोभाइड एडुकेट बजेट दिनुपर्छ। अर्को पब्लिक प्राइभेट डायस्पोरा पार्टनरसिप गर्ने कि, जस्तै इन्स्टिट्युटलाई फरेन पोलिसी बिजनेस काउन्सिल होइन, partner with FNCCI, CNI and NRN होइन, यस्तो कामहरू पनि गर्ने कि। यो भयो सर्ट टर्ममा होइन। अब मिडियम टु लङ टर्ममा जस्तै हाम्रो strategy direction, develop foreign policy strategy paper बनाउने, फरेन पोलिसी डाटाबेस र ड्यासबोर्डहरू बनाउने, ट्र्याक टु पब्लिक डिप्लोमेसीहरू गर्ने र वुमेन र युथलाई डिप्लोमेसीमा इन्करेज गर्ने, जसले गर्दा हाम्रो के हुन्छ, एउटा लङ टर्म भिजन बन्छ र हाम्रो नेसनल डेभलपमेन्ट गोलसँग अलाइन हुन्छ। अर्को चाहिँ हामीले यदि फरेन पोलिसी डाटाबेसहरू बनायो भने we can track missions performance, bilateral, multilateral commitment, diaspora data. If we can promote track to and public diplomacy, we can engage academics, media and civil society to strengthen foreign policy narrative and encourage women and youth in diplomacy in medium to long term, can expand our diversity and generational innovation in foreign policy. है, युवाले नयाँ कुराले सोच्न सक्छ नि, सरकारले जे गर्न सकेन तपाईँको एउटा युट्युबरले 10 मिलियन लाइक गरिदिन्छ क्या, सरकारले त्यही काम गर्न सक्दैन मलाई सोध्नु हो भने। एउटा बच्चाले 100 मिलियन लाइक या भ्युज हेरिदिन्छ क्या। सो त्यो हो क्या खासमा युथ इन डिप्लोमेसी क्या। So conclusion, a reform foreign service that is a professional, strategic and economic oriented vital for securing place in increasingly complex world. It must transition from traditional diplomacy to development diplomacy, where trade, technology, talent, and trust are pillars of foreign government. Nepal diplomacy must evolve from representing the nation to advancing it भनेर कन्क्लुड गरेँ होइन। अर्को थर्ड टपिक थियो तपाईँको what are the diplomatic. पहिले त होइन एउटा थियो कि च्यालेन्जेस थियो होइन, अपर्च्युनिटी र च्यालेन्जेस थियो, डिप्लोमेटिक र कन्सुलर मिसन 7.3 हेर्नु होला होइन। सो ओके, यहाँसम्म केही छ क्वेसन? म 2-3 मिनट पज लिन्छु।
ओके, सो अब चाहिँ हामी पढौँ होइन डिप्लोमेटिक एन्ड कन्सुलर मिसनको बारेमा होइन। त्यो आउँदैछ, अहिले त 7 पोइन्ट I think थ्रीमै हुनुहुन्छ। अहिले पहिले इन्ट्रोडक्सन पढौँ, त्यसपछि हामी कन्सुलर र डिप्लोमेटिक मिसनहरूको समस्याहरू पढ्छौँ र रिफर्म पढ्छौँ। सो डिप्लोमेटिक मिसन भने के हो? तपाईँहरूले सुन्नु त भयो होला, एम्बेसीलाई भन्छ या यो भन्छ, तर क्लियर हुनुपर्छ है। सो फर्स्टमा डिप्लोमेटिक मिसन थोरै तपाईँलाई थाहा भएको कुरा। A diplomatic mission is the official representation of one country in another के है। सो त्यो भनेको वान कन्ट्री, एउटा कन्ट्रीको अफिसियल रिप्रेजेन्टेसन अर्को कन्ट्रीमा हुनुलाई डिप्लोमेटिक मिसन भन्छ। अब इक्जाम्पलबाट बुझ्दा अलिक क्लियर हुन्छ। भनेको नेपालको रिप्रेजेन्टेसन दिल्लीमा नेपाल एम्बेसीले गर्छ नि। सो नेपालको डिप्लोमेटिक एम्बिसन के अरे मिसन चाहिँ नेप्लिज एम्बेसी इन दिल्ली भयो क्या। So diplomatic mission is the official representation of one country in another, tasked with managing political, economic and bilateral relation. It is typically located in the host country's capital city and headed by ambassador or chargé d'affaires होइन। चार्ज डी अफेयरले तपाईँको के गर्छ होइन, यसलाई होइन तपाईँको भनौँ न एचिभ गर्ने कुरा होइन या लिड गर्ने कुरा। की क्यारेक्टरिस्टिक यो permanent establishment on the Vienna Convention हो। Focus on political, strategic, economic and multilateral diplomacy, represent the head of state or government होइन। यहाँको चाहिँ हेड अफ स्टेटलाई नै त्यहाँको एम्बेसडरले रिप्रेजेन्ट गर्छ र example Embassy of Nepal in India, China, US। Function के के गर्छ? Conduct diplomacy and negotiate treaties, represent national interest in bilateral, multilateral। नेपालको नेसनल इन्ट्रेस्ट दिल्लीमा र नेपालको नेसनल इन्ट्रेस्ट युएनमा होइन, युएनमा पनि हाम्रो पर्मानेन्ट मिसन हुन्छ नि। Promote economic, cultural and political relations. We advocate Nepal's position on global issues and ensure coordination with host government and institutions. These are like a functions, right? Basic. Then consular mission के हो? Consular mission is an official office of a country established in a foreign city, often outside the capital. के क्यापिटल बाहिर, राजधानी बाहिर जुन एउटा तपाईँको अफिसियल अफिस सेट गरिएको हुन्छ। जस्तै तपाईँहरूले सुन्नुभयो होला नि, हाम्रो एउटा इन्डियन एम्बेसी काठमाडौँमा पनि छ र वीरगन्जमा छ कि। So to provide administrative and citizen service, especially to its national living or working there. It is headed by consul general, consul or consul, honorary consul होइन। के क्यारेक्टरिस्टिक के हुन्छ? भियना कन्भेन्सन एउटा डिप्लोमेटिक होइन, यहाँ डिप्लोमेटिक रिलेसनमाबाट हाम्रो एम्बेसीहरू बन्छ भने तपाईँको कन्सुलर मिसन चाहिँ भियना कन्भेन्सन कन्सुलर रिलेसनबाट बन्छ। Located in major city or economic hub, more focus in service delivery, not political diplomacy। के फङ्सन यसले पनि पासपोर्टहरू इस्यु गरिदिने, भिजा, नोटरी सर्भिसहरू दिने, नोटराइज गरिदिने, नेपाल माइग्रेन्ट वर्करलाई एसिस्ट गर्ने, रेस्क्यु रिप्याट्रिएसन गर्ने र बर्थ, डेथ, म्यारेजहरू सिटिजन नेपाली सिटिजनलाई त्यो दर्ता गरिदिने पनि काम गर्छ। समरी टेबल यो भइ नै हाल्यो, यसमा म गइनँ। फङ्सन अफ, अब तपाईँहरूले सायद सिलेबसमा यो छ, what are the functions of Nepal diplomatic and consular mission? एउटा त पोलिटिकल र डिप्लोमेटिक फङ्सन हुन्छ, जुनमा represent the government of Nepal in host country or international organization, maintain and strengthen bilateral relation. Third one, negotiate treaties, agreement and understanding in behalf of Nepal, monitor political development in host country and report back to। अब बेजिङमा के हुँदैछ भनेर हाम्रो एम्बेसीले हामीलाई खबर गर्छ कि होइन। Promote Nepal's foreign policy goals होइन है। So including peace, non alignment र हाम्रो चाहिँ मेसेज त्यहाँसम्म पुर्याउने कि नेपालको फरेन पोलिसी यस्तो छ है भनेर बेला बेला झकझकाउने कि। अर्को इकोनोमिक र कमर्सियल डिप्लोमेसी पनि गर्छ, जसमा प्रमोट ट्रेड, टुरिज्म, इन्भेस्टमेन्ट गर्ने इकोनोमिक डिप्लोमेसी र फेसिलिटेट इकोनोमिक कोअपरेसन, जस्तै एफडिआईहरू ल्याउने, technology transfer, support Nepali exporter होइन। अब यहाँको एक्सपोर्टर चाइनामा केही एक्सपोर्ट गर्यो भने उहाँहरूलाई कसरी, त्यहाँ त आफ्नो मान्छे हुनु पऱ्यो नि त, त्यस्तो सपोर्ट पनि गर्छ र liaise with the business chambers के, अनि बोथ कन्ट्री के, यहाँ पनि र त्यहाँ पनि। थर्डमा consular service and citizen protection, support, visa support, एटेस्टेसनहरू गरिदिने। जस्तै कुनै नेपालीलाई दिल्लीमा डियुमा अप्लाई गर्नु छ, दिल्ली युनिभर्सिटीमा, अब त्यहाँ एटेस्ट गर्नु पऱ्यो, कसले गरिदिन्छ त? हो, एम्बेसीले गरिदिन्छ। Protect the right and welfare Nepali migrant worker। अबुधाबीमा कोही चाहिँ नेपाली लेबरलाई शोषण भयो या मृत्यु भयो या एक्सिडेन्ट भयो, उहाँलाई assist in rescue, repatriation and legal aid। Iran जस्तो इक्जाम्पल लिन सक्नुहुन्छ। Maintain record of Nepali citizen abroad, अब फ्रान्समा होइन, हाम्रो नेपाली सिटिजन के छन्, कहाँ छन्। Issue travel document, birth, death, marriage certificate and support documentation for citizenship होइन। यो चाहिँ तेस्रो। तेस्रो भन्दा पनि भित्र त धेरै छ। अब कल्चरल एन्ड पब्लिक डिप्लोमेसी गर्ने, नेपालको इमेज, कल्चर, हेरिटेजहरू बारेमा प्रमोसनहरू गर्ने। Disseminate information about Nepal's politics, नेपालमा यस्तो हुँदैछ है, यस्तो चुनाव हुँदैछ, यस्तो राम्रो छ, tourism, investment। Build network with academic institution, जस्तै साङ्घाईमा या बेजिङमा तपाईँको पेकिङ युनिभर्सिटीहरूसँग के गर्ने, छलफलहरू गर्ने। तपाईँले सुन्नुभयो होला होइन, तपाईँको नेपालको चाहिँ प्रधानमन्त्री जाँदा कोलम्बिया युनिभर्सिटीमा स्पिचहरू दिने गर्छ। अर्को मल्टिल्याटरल इन्गेजमेन्ट पनि गर्छ। रिप्रेजेन्ट नेपाल इन युएन जस्तो ठाउँ, WTO, WHO, negotiate and vote on international resolution, केही त्यस्तो आयो भने, जस्तै कोपहरू जस्तो या केही त्यस्तो रिजोल्युसनहरू लियो भने। Advance LDC, LLDC and climate agenda in multilateral forum है। अर्को एडमिनिस्ट्रेटिभ एन्ड रिपोर्टिङ फङ्सन पनि हुन्छ। रिपोर्ट रेगुलरली टु मोफा यहाँ back काठमाडौँ। Manage financial administrative operation पनि, त्यहाँ पनि खर्चबाट चलाउनु पर्यो। Coordinate with other Nepali institution, NRN, diaspora associations है। च्यालेन्जेस के छन् होइन, हाम्रो च्यालेन्जेस एउटा त ओभर सेन्टर, एउटा त इन्स्टिट्युसनल स्ट्रक्चर च्यालेन्ज। यसलाई फेरि तपाईँ छुट्टा छुट्टै पोइन्ट बनाउन सक्नुहुन्छ यो तिनवटा पोइन्टलाई पनि, बट मैले यसो ग्रुपिङ गरेको छु। इन्स्टिट्युसनल स्ट्रक्चर च्यालेन्ज छ, ओभर सेन्ट्रलाइजेसन छ, missions often lack autonomy to take timely decision, जेमा पनि हाम्रो काठमाडौँलाई सोध्नुपर्ने कि मन्त्रालयलाई। Outdated organization structure, limited presence. Nepal has fewer missions globally than needed to serve its diaspora. अब हाम्रो मान्छे त्यहाँ 180 देशमा छ, तर होइन, त्यो 180 देशमा हाम्रो एम्बेसीहरू छैन। ह्युमन रिसोर्स क्यापेसिटी डिफिसिट मैले भनिसकेँ, पोलिटिसाइज अपोइन्टमेन्ट हुन्छ, अन्डर स्टाफिङ छ, ल्याक अफ स्पेसलाइज स्किल छ। इकोनोमिक डिप्लोमेसी र डिफिसियन्सीहरू छ, no dedicated economic officer, insufficient coordination with private sector, minimal बजेटहरू छ। डायस्पोरा सर्भिस र कन्सुलर ग्यापहरू छ, विक माइग्रेन्ट प्रोटेक्सन मेकानिजम छ। क्राइसिसमा अब के गर्ने नगर्ने थाहा नै छैन, पेन्डेमिक जस्तो, वार जस्तो। इनइफेक्टिभ आउटरिच छ, mission often fail to maintain updated record. अब नेपालीहरू लुकेर बस्छन्, जानकारी पनि दिँदैनन्, उनीहरूले पनि किन झकझकाउने, फेरि बिचरा लुकेर बाँचिरहेको हुन्छन्, त्यसलाई झकझकायो भने फेरि उसलाई गाह्रो होला कि भनेर। Technological operation challenge, lack of digital system, poor public कम्युनिकेसनहरू छ। Limited multilateral and strategic influence, passive diplomacy छ क्या हाम्रो। Mission often attend multilateral without taking the leadership of pushing Nepal agenda, lack of data analyst सपोर्टहरू। Resource and infrastructure constraint छ, अपरेटिङ बजेट, बजेट त चाहियो नि जहाँ जे गरे पनि, पैसा भन्ने कुरा भन्छ नि, अन्त आउने त पैसो हो, पैसाहरू छैन, बजेट छैन। पुवर इन्फ्रास्ट्रक्चर, तपाईँले सुन्नुभयो भने अस्ति हाम्रो सम्मानित परराष्ट्र मन्त्रीले के भन्नुभयो, एउटा चाहिँ के अरे सानो घरमा के भन्नु अथवा खोरमा कि केमा चाहिँ एकदम पुचुक्क टोइलेट जतिको सानो बिल्डिङमा होइन, हाम्रो जापानिज एम्बेसी छ है खासमा। ओके, सो यो भयो challenges. What are the reforms required होइन, फोर्थ 7.4 के के गर्ने त होइन। अब एउटा त इन्स्टिट्युसनल स्ट्रक्चर रिफर्म नै गर्ने, human resource and capacity reform गर्ने, कन्सुलर सर्भिस डेलिभरी रिफर्म गर्ने होइन। तेस्रो भित्रको पोइन्टहरू आफै पढ्नु होला। इकोनोमिक डिप्लोमेसीलाई इन्हेन्स गर्ने, एनआरएनएहरू, एफएनसिसिआर, टेक्नोलोजिकल डिजिटल रिफर्महरू गर्ने, जस्तै नेपाली सिटिजन अब्रोड जस्तो मोबाइल एपहरू बनाइदिने ताकि मान्छेले ई सर्भिस लिन सकोस्। इन्स्टिट्युसनल स्ट्रेन्थनिङ र आइएफए, इन्स्टिट्युट अफ फरेन एफेयरलाई स्ट्रेन्थन गर्ने होइन। अकाउन्टेबिलिटी पर्फर्मेन्स, केपिआई भन्छ, की पर्फर्मेन्स इन्डिकेटर। एम्बेसडरहरू पठाउँदा या तपाईँहरू भोलि नियुक्ति भएपछि त्यहाँ पठाउँदा तपाईँहरूले टार्गेट दिएर पठाउने कि है, या पब्लिक फिडब्याकहरू लिने, जस्तै न्युयोर्कमा तपाईँको न्युयोर्कमा बसेका नेपालीसँग न्युयोर्कमा होइन हाम्रो एम्बेसीले कस्तो काम गरेको छ त फिडब्याक लिनु पऱ्यो कि होइन। सो कन्क्लुजन, अब यसरी हामीले Nepal's diplomatic consular mission must be reform to function not just as a symbolic office but as a strategic platform होइन for promoting trade, protecting migrants होइन and let's say advancing national interest and protecting Nepal's global image. Institutional modernization and skilled human resource and citizen focused diplomacy are essential to achieving these goals है। सो यति भन्दै मैले तपाईँहरूलाई यहाँसम्म राखेँ होइन। अब एउटा चाहिँ एकजनालाई सोध्नु भएको थियो एचिभ भयो कि भएन, त्यो त मैले पठाइसकेँ होइन। मोफाको गोल एचिभ भयो कि भएन भनेर मैले पछाडि राखेको थिएँ, याद गर्नुभयो कि भएन। तर म यहाँ चाहिँ के ल्याएँ भने लास्टमा, मतलब यो स्लाइडको लास्टमा होइन, कि मोफाको गोल होइन यहाँ छ होइन, खै तपाईँकै एन्सर छ, Has MOFA achieved its goals? अब ओके, त मोफाको एउटा गोल के हो? Safeguarding sovereignty and territorial integrity. अब गोल के क्लेम गरिन्छ भने protect Nepal sovereignty and territorial integrity through diplomacy. Reality के छ? पार्सियल सक्सेस भएको छ, किनभने हामीले कालापानी, लिम्पियाधुरा, यो लेख्नुपर्छ है। जब तपाईँले भन्नुहुन्छ नि गोल एचिभ भयो भने के एचिभ भयो, भएन भने के एचिभ भएन। कालापानी, लिम्पियाधुरा, लिपुलेख हामीले के गर्यो, क्लेम गर्यो, but we cannot own it क्या है। सो मोफाको productive diplomatic engagement has been limited होइन। सो गोल ओन्ली पार्सियली एचिभ भन्न सक्नुहुन्छ। प्रोमोटिङ नेसनल इन्ट्रेस्ट ग्लोबलीको कुरामा रियालिटी के हो? MOFA has ensured symbolic representative global forum but substantive होइन इन्फ्लुएन्स is minimal के है। छोटोमा राख्छु अब। अब स्ट्रेन्थनिङ बाइलेटरल मल्टिलेटरल रिलेसनको जुन गोल थियो त्यसमा के छ reality? Relation with India and China are often transactional के, based on air and border sensitive rather than sustained strategic dialogue. SAARC remain dysfunctional. Nepal बिमस्टेकहरू जस्तोमा regular but lack innovation. So हेर्दा चाहिँ त्यति राम्रो छैन। इकोनोमिक डिप्लोमेसी, अब इकोनोमिक डिप्लोमेसी के छ भने एफडिआईको फ्लोज नै हाम्रो जिडिपीको 0.5देखि 1%, त्यो त एकदमै कम भयो है। त्यसले के देखाउँछ भने हाम्रो इकोनोमिक डिप्लोमेसी एकदमै non functioning as investment desk होइन, त्यस्तो छ होइन। सो अर्को प्रोटेक्सन अफ नेपाली अब्रोड भन्नुभयो भने MOFA has supported rescue effort during crisis गरेको छ, तर इन्कन्सिस्टेन्ट छ, इनएफिसियन्ट छ, non NRN policy lack implementation र तपाईँलाई थाहा नै छ रसियन आर्मीमा मान्छे गयो र त्यहाँ मारिए, विपिन जोशी फिर्ता ल्याइएन है। इन्हेन्सिङ नेपाल इन्टरनेसनल इमेज, अब त्यो चाहिँ भएको छ, हामीले युएन पिस किपिङमा गरेका छौँ, सगरमाथा संवाद गऱ्यौँ होइन, तर पनि अब क्लियर इनिसिएटिभहरू अहिले पनि कमी छ, यसमा चाहिँ धेरै एचिभमेन्ट भएको छ। फरेन सर्भिस रिफर्म र क्यापेसिटी बिल्डिङ जुन गोल छ त्यसमा हामीलाई पोलिटिकल इन्फ्लुएन्स हुन्छ, स्पोराडिक एन्ड अन्डर रिसोर्स छ, ट्रेनिङहरू हामी दिँदैनौँ त्यति राम्ररी, ब्युरोक्रेटिक एन्ड बजेट कन्सट्रेन्टहरू छ है, त्यो गोल पनि। सो अब यसरी हेर्दा इन जिस्ट इन क्रक्स भन्नुभयो भने यो एरियामा कहीँ पार्सियल छ, कहीँ विक छ, कहीँ मोडरेट छ, पुवर छ, पार्सियल छ, सिम्बोलिक छ, पुवर छ। यसरी तपाईँले किन छ यस्तो तपाईँले लेख्दाखेरि यो छ भने लेख्नु भएन, यो छ किन छ तपाईँले भन्नु अघि भन्यो नि सोभरेन्टी र बोर्डरमा चाहिँ पार्सियली हामीले एचिभ गऱ्यौँ, तर किन? किनभने कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ताहरू हामीले युटिलाइज गर्न सकिरहेको छैन। That means we haven't achieved. हाम्रो बोर्डरहरू इन्क्लोज भइरहेछ, ग्लोबल इन्फ्लुएन्सर विक छ। त्यसरी तपाईँले एउटा जिस्ट लेख्न सक्नुहुन्छ। रिकमेन्डेसन के त? एम्बेसीलाई इम्पावर गर्ने, बाउन्ड्री नेगोसिएसनलाई इन्स्टिट्युसनलाइज गर्ने, फरेन सर्भिसलाई प्रोफेसनलाइज गर्ने, डायस्पोरा इन्गेजमेन्ट स्ट्रेन्थन गर्ने, लिडरसिप इन रिजनल फोरमलाई के गर्ने, एसर्ट गर्ने र हामी इकोनोमिक डिप्लोमेसीलाई इन्हेन्स गर्ने। मैले सर्टमा राखेँ किनभने मैले अगाडि भनिसकेको छु तपाईँहरूलाई। Okay, thank you. So this is one topic होइन, and I will come to another at later है। यहाँ चाहिँ एकैछिन है, ठिक छ, यहाँसम्म तपाईँहरूलाई युजफुल भयो क्लास। अब आउँछ एकजनाले सोध्दै हुनुहुन्थ्यो त्यो हाम्रो के अरे, ओके होइन, अब बाँकी नै छ, पहिले पढौँ त्यसपछि गरौँ ल। नेक्स्ट टपिक पनि आज हामी कभर गर्छौँ, सानो छ अब एउटा एकैछिन है, मैले यहाँ ठिक छ, बोर त लागेको छैन तपाईँहरूलाई? अलिक फास्ट लगाएको छु किनभने इक्जाम एकदम नजिक भयो। ओके, So I will make you refresh through this picture and that should be your aim, होइन? Like in this service nothing is possible impossible, right? भोलि तपाईँ आज नियुक्ति भयो भने मेबी 2देखि 3 महिनामा तपाईँ यहाँ जान सक्नुहुन्छ यो ठाउँमा, होइन? And if you can guess, होइन, by the topic, of course it is quite easy to guess. हामी अब आज अहिले चाहिँ एकजनाले सोध्नु भएको थियो भिएना कन्भेन्सनका कुराहरू। सो भिएना कन्भेन्सन 7.5 and 6 हो कि जस्तो लाग्छ, होइन? सो यो चाहिँ खासमा भिएना हो कि है। सो यो भिएना चाहिँ तपाईँको, होइन, अस्ट्रियाको, होइन? सो यसको बारेमा आज हामी पढ्छौँ कि। हेर्नुहोस् त कति सुन्दर छ, सबै सिटी यिनीहरूको त्यस्तै छ, जापान पनि यस्तै छ। So Vienna Convention on Diplomatic Relation र भिएना कन्भेन्सन कन्सुलर रिलेसन पढ्छौँ। अहिले फर्स्टमा डिप्लोमेटिक रिलेसन पढौँ। के हो Vienna Convention on Diplomatic Relation? Vienna Convention on Diplomatic Relation भनेको एउटा मल्टिल्याटरल इन्टरनेसनल ट्रिटी हो। हामीले अस्ति इक्जाम्पलहरू पढ्दा पढाएको थियौँ। That defines the legal framework for how diplomatic mission operate between independent states. अघि हामीले डिप्लोमेटिक मिसन जुन पढ्यौँ त्यो भनेको इक्जाम्पल, क्विक इक्जाम्पल, एम्बेसी। एम्बेसीहरू जब अपरेट गर्छ र दुईटा स्टेटको बिचमा अपरेट गर्छ, जस्तै नेपालको एम्बेसी इन्डियामा, इन्डियाको एम्बेसी नेपालमा, इन्डियाको एम्बेसी पाकिस्तानमा र पाकिस्तानको एम्बेसी, यसरी ट्रिट अपरेट गर्दा त्यो कस्तो उनीहरूको लिगल फ्रेमवर्क हुने, त्यो लिगल फ्रेमवर्कको बारेमा जुन मल्टिल्याटरल इन्टरनेसनल ट्रिटी हो त्यो नै भिएना कन्भेन्सन हो। समझदारी हो कि हामीले एम्बेसीहरूलाई कसरी ट्रिट गर्ने। सिम्पल टर्ममा बुझ्नुभयो भने अझै सजिलो हुन्छ। भिएना कन्भेन्सन भनेको के हो? यो एउटा यस्तो हो, मल्टिल्याटरल ट्रिटी हो which sets out how countries should treat each other, diplomat, embassies and diplomatic staff to ensure safe, respectful and effective international relation. होइन? त्यो Vienna Convention on I mean diplomatic relation भनेको कन्ट्रीहरूले एक अर्को डिप्लोमेटलाई कसरी ट्रिट गर्ने। जस्तै इन्डियामा र पाकिस्तानमा अस्ति त मिसाइल हानाहान भयो त, अनि के गर्ने हो? इन्डियामा भएको पाकिस्तानी डिप्लोमेटलाई थुनिदिने, मारिदिने र उता पाकिस्तानले मारिदिने? होइन। भिएना कन्भेन्सनले के भन्छ, त्यो एक अर्का कन्ट्रीका डिप्लोमेटलाई कसरी ट्रिट गर्ने, एम्बेसीलाई कसरी ट्रिट गर्ने, जेलेन्स्की ट्रम्प कहाँ आउँदा कसरी ट्रिट गर्ने, ती कुराहरू, होइन, को बारेमा यसले बोल्छ, ताकि to ensure safe, respectful and effective international relation. Safe हुनु पर्यो। ए त मान न भोलि तपाईँ नियुक्ति भएर जानुभयो अनि तपाईँलाई कता पठाइदियो, अब हाम्रो त इनिमी स्टेटै छैन है, तर भनौँ न कुनै देश पठाइदियो XYZ, त्यो चाहिँ हाम्रो इनिमी स्टेट, अनि तपाईँलाई त्यहीँ समातिदियो भने के हुन्छ? हो, भिएना कन्भेन्सनले त्यसलाई रोक्छ। के गर्नलाई? Safe, respectful and effective international relation even at the time of war. Core meaning purpose कुरा diplomat represent their country abroad and they negotiate, protect interest, report on development and foster cooperations. This convention protect diplomats so that they can do their job freely and safely. American डिप्लोमेटले पनि रसियामा या रसियन डिप्लोमेटले पनि युक्रेनमा र युक्रेन डिप्लोमेटले पनि रसियामा काम गर्न सकोस्। कसरी? फ्रिली र safely, even during the time of tension, वारको बेला पनि। It also set the rules of responsibility for making sure that diplomat respect the laws of the host country. तपाईँ जानुभयो, तपाईँ जे गरे पनि भएन त्यहाँ। तपाईँले के गर्नुपर्छ, त्यहाँ होस्ट कन्ट्री भन्छ कि तपाईँले यहाँबाट रसिया जानुभयो भने रसिया होस्ट कन्ट्री भयो। होस्ट कन्ट्रीको पनि रुल तपाईँ फलो गर्नुहुन्छ र don't interfere in local politics हो। अब तपाईँ कतिलाई जिज्ञासा लाग्यो होला, युएसकोले होइन रसियन डिप्लोमेटलाई स्पाई भनेर एरेस्ट गरिदिन्छ नि, हो यही दफा लगाउँछ क्या, ए उसले मेरो स्पियोनेज गर्न खोज्यो भनेर, इन्टरफेयर गर्न खोज्यो भनेर। सो यसरी नै एरेस्ट गर्छ क्या, चाइनाले गर्छ है। ओके, then के हो त अब अझै डिटेलमा, अब हिस्टोरिकल इन्गेज, यो पिक्चर तपाईँहरूले कति याद छ, बच्चामा हामीले हेर्थ्यौँ। यो खासमा बडो राम्रो तपाईँको भिएना कन्भेन्सनको ओभरभ्यू दिने पिक्चर हो र सिन हो क्या। मैले महाभारतबाट ल्याएको छु। महाभारतमा के हुन्छ भने जब भगवान् कृष्ण चाहिँ के हस्तिनापुर जान्छ अन्तिमचोटि क्या, शान्ति दूत भएर, अनि दुर्योधन त रिसाएको मान्छे हुन्छ, उसले के भन्छ, त्यो कृष्णलाई नै के गर, बन्दी बनाइदेऊ भन्छ क्या। हेर्नुहोस् है, यो सिन त्यो हो क्या, यो भिएना कन्भेन्सनै हो, यसरी गर्न पाइँदैन। यो भिएना कन्भेन्सन अब यसरी भयो होइन, World War, post World War II diplomacy होइन, किनभने following the होइन, World War II, the founding of United Nations, global diplomacy expanded. Countries of diverse political system were now interacting regularly. There was growing recognition of common legal standards were essential for protecting diplomat and ensuring functional embassies. खासमा 1958मा the International Law Commission drafted what became the Vienna Convention and the United Nations Conference on Diplomatic Intercourse and Immunity held in Vienna in 1961. So होइन, अनि एउटा ट्रिटी एडप्ट गरे। So it was sign in April 18 and 91 and enter into the 4 April 24, 1964. That's why it is called like, I mean, and that was ratified by the 22 states. So that's why in Vienna it was done and it was like a, let's say, codified, होइन, and the convention was held in the 1961. That way called a Vienna Convention on Diplomatic Relation. Okay. Okay. अब त्यसपछि की प्रिन्सिपल एउटा म्युचुअल कन्सेन्ट हुन्छ। Diplomatic relation and setting of the embassies can only happen if both country agree. एकजनाले यहाँ क्वेसन सोध्नु भएको थियो, तपाईँको एन्सर आइसक्यो होइन। तपाईँले होइन मलाई यतिजना नराख भनेपछि तपाईँले त्यो त्यति राख्न पाइँदैन क्या। सो म्युचुअल कन्सेन्टबाट हुन्छ। तपाईँले पछि तपाईँले थुन्नै पाउनुहुन्न, तर फिर्ता लग भन्नुभयो भने फिर्ता जानुपर्छ क्या। अब यो भिएना कन्भेन्सनले एउटा फङ्सन अफ डिप्लोमेट पनि भनेको छ। के भनेको छ? Represent the sending country. Sending कन्ट्रीको अर्थ बुझ्नु भएन भने नेपालबाट रसिया गयो भने नेपाल सेन्डिङ कन्ट्री भयो, रसिया होस्ट कन्ट्री भयो। Protect the interest and citizen of sending country, negotiate with host country Russia, let's say, report on development in host country, promote cooperation and friendly relations. अर्को प्रिन्सिपल के हो? Inviolability of diplomatic premises. The embassy building and their property cannot be entered, searched and interfered by the host country official without permission. The protection continues even during war. क्या वारको बेला पनि उसले होइन चाँच पाँच गर्न पाउँदैन कि। अर्को personal inviolability of diplomat. Diplomat cannot be arrested or detained. The host country must protect their safety and dignity all time. Immunity for jurisdiction. Diplomat are immune from criminal charges in the host country, most civil and administrative legal action except for the specific private matter like personal, business or property issues. अरू freedom of communication. Diplomatic mission are free. अब त कुरै नगर आफ्नो देशसँग भन्न पाइँदैन। त ए त जासुसी गरिस्, त रसियाको कुरा सबै युक्रेनमा लगिस् भन्न पाइँदैन क्या। Diplomatic mission are free to communicate securely with their home country using codes, courier and secure bag. This communication cannot be interpreted, intercepted or opened. Non interference in inter, अब त्यो भनेमा तपाईँले उसको आन्तरिक मामलामा दखल दिन पाइँदैन, हाम्रो इन्डियन एम्बेसडरले दिए जस्तो। अर्को diplomatic immunity is not absolute. The sending country can choose to give up or waive diplomatic immunity. If a diplomat break the rule, the host country can ask the sending country to remove or replace them. के होइन। त्यसपछि पर्सना नन ग्राटा भन्छ नि होइन। हामीले पनि त्यति बेला नाकाबन्दीको बेला रञ्जित रेलाई गर्न लागेका थियौँ होइन। अर्को रेसिप्रोसिटी प्रिन्सिपल हुन्छ। Country treats each other diplomat based on mutual respect. What one country grant it expect to receive in return. These are like principles. Purpose के हो? अब यहाँ हेर्नुहोस् है, कृष्णलाई बन्दी बनाउन थाल्यो, कृष्णले सुदर्शन चक्र निकाले होइन। अब कृष्ण त कृष्ण थिए, त्यो सुदर्शन चक्र अब हामीसँग हुँदैन। तपाईँ भोलि नियुक्ति गरेर जानुहुन्छ, त्यहाँ वार हुन्छ, तपाईँले समातिदिन्छ भने के हुन्छ होइन? वार त जे पनि हुनसक्छ जहाँ पनि होइन। पाकिस्तानको एम्बेसडर आएको छ, उसलाई समातिदियो इन्डिया भने के हुन्छ? हो, उसले सुदर्शन चक्र निकाल्न सक्नुपर्छ। अब सुदर्शन चक्र हामीसँग छैन, तपाईँसँग छैन, डिप्लोमेटसँग हुँदैन कृष्ण जस्तो, भगवान् कृष्ण जस्तो। सो हामीसँग के छ? हामीसँग भिएना कन्भेन्सन छ। So Vienna Convention was designed to establish universal legal framework, ensure a smooth and secure diplomatic functions, protect diplomat, prevent abuse of diplomatic status while promoting peaceful stable. अब यो एब्युज पनि रोक्छ है। Clarify duties and right of the both sending and receiving state to reduce misunderstanding conflict. So in essence, the convention was created not to give diplomat unchecked power, but to ensure diplomatic missions can operate independently and safely, serving as instrument for peace and cooperation. Unchecked power होइन यो, जे मलाई त्यही गर्न पाइँदैन, तर के गर्न पाइन्छ? आफ्नो उसले जुन भिएना कन्भेन्सनले यो यो काम गर भनेको छ त्यसलाई फ्रिली गर्न पायो, सेफली गर्न पायो, इन्डिपेन्डेन्टली गर्न पायो। सोध्न सक्छ है तपाईँले, what are the purpose of the Vienna Convention on the diplomatic major प्रोभिजनको बारेमा थोरै कुरा गरौँ। एउटा डिप्लोमेटिक फङ्सन यो सोधेको छ है तपाईँहरूलाई, what are the diplomatic missions task according to Vienna Convention? Represent गर्ने, प्रोटेक्ट गर्ने, नेगोसिएट गर्ने, रिपोर्ट गर्ने, स्ट्रेन्थन गर्ने है। आर्टिकल 3मा छ, म सबै पढ्दिनँ यहाँ। प्रिभिलेजेसहरू छ।
यो पनि एउटा छुट्टै क्वेसन हो। What are the privilege, होइन, भनौँ न, given to the and immunities given to the diplomat? Permission of the missions, achieve and archive and protect all time. Diplomatic pouches and courier must not be open and detained. Article मैले रेफरेन्स राखिदिएको छु। अरू पर्सनल इम्युनिटी पनि हुन्छ, ट्याक्स र ड्युटी इक्जाम्सन पनि हुन्छ। तपाईँ भोलि डिप्लोमेट हुनुभयो भने तपाईँ जापानमा आइफोन किन्नुभयो भने त्यो भ्याट तिरेको पैसा यहाँ फिर्ता पाउनुहुन्छ। You don't have to pay VAT, tax. Freedom of movement and communication. हेर्नुहोस् है, तपाईँ जहाँ पनि free travel within the receiving state, होइन, ब्यारिङ सेक्युरिटी जोन्स, होइन, unrestricted use of secure communication tools है। सो यी चारवटा चाहिँ प्रिभिलेज र इम्युनिटीहरू छन्। What are the privileges and immunity given to the, होइन, I mean, diplomatic mission and person according Vienna Convention सोध्दैन, तपाईँले यो लेख्नुपर्छ। अर्को लिमिटेसन र अब्लिगेसन चाहिँ diplomat must respect host country laws and not interfere, forbidden to engage in private, commercial and personal activity. Other key provision, the receiving state may declare in diplomat persona non grata. मैले अघि भनेको थिएँ कि रञ्जित राईले यहाँ नाकाबन्दी लगायो, धेरै इन्टरफेयर गर्न थाल्यो कि, and then we were about to declare persona non grata. So mission premises and diplomatic protection must continue even the relation broken and war breakout के यो आर्टिकल 44 र 45 मा लेखाएको छ, होइन। अर्को चाहिँ भियना कन्भेन्सनको तपाईँको के अरे, okay, this is more important है। भियना कन्भेन्सन कति कतिखेर कम्प्लायन्स, कस्तो कस्तो कम्प्लायन्सको अवस्था के छ, के भायोलेट भइरहेछ सोध्यो भने त्यसको लागि मैले यो लेखिदिएको छु है। जेनरल कम्प्लायन्स हेर्नु, most country respect conventions norm, diplomatic immunity is widely accepted as vital to international relations. तर यसको भायोलेसन भइरहेछ, तपाईँहरूलाई थाहा छ कि छैन? जमाल खसोगी थियो, होइन, साउदी कन्सुलेट चाहिँ इस्तानबुलमा मारियो कि त्यो भियना कन्भेन्सन के हो, भायोलेट भयो आर्टिकल 22 र 41 को। The consulate premises were used for an act of murder breaching Article 22 and 41. So resulted in global outcry and re-examination of consulate conduct. So यो केस चाहिँ साउदी अरेबियाको केस चाहिँ भायोलेसनको केस हो। रिसेन्ट धेरै भएको छ तर जस्ट रिसेन्ट। अरू रसिया युक्रेन कन्फ्लिक्टमा पनि Russia and several NATO countries have expelled dozen of diplomat accusing them of spying. यहाँ फोटो पनि हेर्न सक्नुहुन्छ। यो उसको होइन है, फेरि यो अर्कै देशको हो, इक्वेडोर कताको हो, होइन। त्यो एम्बेसीमा अट्याक गरेको हेर्न सक्नुहुन्छ, होइन। अर्को चाहिँ some embassies face protest attack. तपाईँले एउटा के अरे 12 hours of Benghazi, 14 hours of Benghazi कि एउटा मुभी पनि छ, हेर्नु भएको छ कसैले? Maybe I am not pronouncing well. इराकमा युएस एम्बेसडरलाई मारिएको कथा तपाईँहरूलाई थाहा छ? That is very nice movie है, हेर्नै पर्छ तपाईँहरूले रिल्याक्स गर्नुलाई कहिलेकाहीँ, होइन। फेरि त्यो मुभीको नाम 14 आवर्स, एकछिन है। त्यसमा के भयो भने युएस एम्बेसडरलाई भित्र अट्याक गरेर, होइन, 13 आवर्स रहेछ। यही रहेछ, यो हेर्नु होला। It's very nice and interesting. कोही हेर्नु भएको छ 13 आवर्स? हेर्नु त, यहाँ के भयो भने तपाईँको the secret soldier of Benghazi, होइन, उसलाई चाहिँ अमेरिकन एम्बेसडरलाई, होइन, लिबियामा मारिदिएछ है। त्यो घटना पनि छ। यो मुभी एकदमै राम्रो मुभी हो फेरि उसको हो, मैले हेरेको छु, हेर्नु होला तपाईँहरूले फुर्सदमा, 13 आवर्स भनेर। ऊ फ्रीमा त पाउनुहुन्न, बट होइन, ऊ चाहिँ हिरो हो। Very nice and very, I mean, interesting. यी चाहिँ युएस आर्मीहरू हुन्। खासमा युएस आर्मी युएस एम्बेसीलाई नै घेरिदिन्छ क्या पुरै त्यहाँको मान्छेहरूले, सरकारले होइन, त्यहाँ विद्रोही दलले। हेर्नु होला फुर्सदमा, I would strongly recommend. So Russia Ukraine वारमा पनि अब यो भायोलेसनहरू भइरहेछ। Highlight use of diplomatic cover and erosion of trust through the expulsion, होइन, were within legal bounds Article 9। अरू एस्पियोनेज युजिङ डिप्लोमेटिक कभर के, युरोप 2021-23मा multiple units expose diplomat acting as a intelligence agent, होइन। So Germany and Czech Republic expelled Russian diplomat in 2021-22 respect थाहा छ तपाईँहरूलाई। Raises concern about abuse of immunity for illegal activities violating the spirit of Article 3 र 41। आर्टिकल याद गर्नु पर्दैन, जस्ट कथा याद गरिदिए हुन्छ। Assault and human trafficking allegation पनि छ। In some country diplomat agents have यिनीहरूको मान्छेलाई तपाईँको बेचेको पनि छ क्या। Due to immunity host states often cannot prosecute unless immunity is waived under 32 है। दुई चारवटा घटना याद राख्दा हुन्छ। भायोलेसनहरू के गर्ने त? अब भायोलेसन त भइरहेछ, यो त राम्रो कुराको लागि ल्याइएको होइन, अनचेक थिएन तर भायोलेसन भयो।
कथाहरू हेर्नुभयो, सुन्नुभयो, रियालिटी हेर्नुभयो, के गर्ने त? त्यो त सोल्युसन त जहिले पनि तपाईँको दिमागमा हुनुपर्छ एज अ डिप्लोमेट है। So no solution means you are not diplomat के, no solution means you are not bureaucrat के। What need to be done? Strengthen enforcement and accountability. The convention lack of formal enforcement body. So UN member state could establish a mechanism for reporting and investigating abuses. Peer review or ombudsman system could be used to monitor conduct. यस्तो गरिदिने हो कि युएनबाटै, किनभने सबैलाई सहमति त छ नि यो पालना हुनुपर्छ कि छैन। तपाईँले अरूलाई मार्ने, अरूले पनि तपाईँलाई मार्ने यदि छ भने, मन छ भने ठिकै छ, तर सबैको सहमति चाहिँ होइन, कोही पनि त्यस्तो निर्दोष चाहिँ। अब एम्बेसडर पठायो तपाईँलाई, भोलि डलर कमाइन्छ भनेर आउनुभयो, भोलि डिप्लोमेट बनिन्छ, तपाईँ त्यहीँ गएर समस्यामा पर्नु भने त सक्यो त कुरो, जीवनै धरा पऱ्यो भने त के को जागिर होइन, के को डलर, कसले खाला त्यो डलर होइन। सो त्यही भएर एउटा के कन्सेन्सस छ, ब्रोड कन्सेन्सस ग्लोबल पनि के, okay everyone should be protected के। सो यो इन्फोर्समेन्ट मेकानिजम बनाउने यदि त्यस्तो सहमति छ भने। अर्को modernize for digital age, expand the definition of inviolable communication. अब यो कम्युनिकेसनलाई इन्भायोलेबल हो, त्यसलाई छेडखानी गर्न सकिँदैन भनेर भन्छ, तर अब त डिजिटल सर्भिलियन्स र इलेक्ट्रोनिक ह्याकिङ, अब विकिलिक्सले युएसको कतिपय होइन कुराहरू लिक गरिदियो। सो त्यो कुराहरू पनि सोच्ने कि डिजिटल एजलाई कसरी मोडर्नाइज गर्ने, ट्रेनिङ र सर्टिफिकेसन दिने कि, mandate pre posting certification program on international diplomatic law. अब तपाईँहरू नियुक्ति हुँदा तपाईँलाई थाहा हुँदैन नि त के गर्ने के नगर्ने। हाम्रो भएको चाहिँ कतिपय समस्या तपाईँहरूले सुन्नुहुन्छ, नेपाली डिप्लोमेट गए अब स्वास्नीलाई काममा लगाए क्या, हेर्नुहोस् है, फेरि पनि मैले दोहोऱ्याएँ, नेपाली डिप्लोमेट गए, नेपालीमा त धेरै देशमा छ यस्तो कथा, डिप्लोमेट गयो स्वास्नीलाई काममा लगाउनै पाउँदैन, कुनै कुनै देशमा मात्रै पाइन्छ स्वीकृति लिएर, त्यो गर्न पाइन्छ त, अघि लेखाएको थिएन पर्सनल र कमर्सियल बिजनेसमा जान पाइँदैन भनेर, अनि डलर कमाउनेले गरे, चोरेर गरे, पछि समाति। त्यस्तो गर्नु भएन कि के के गर्नु भएन त थाहा भएन, प्रि पोस्टिङ सर्टिफिकेसन प्रोग्रामहरू दिने कि ट्रेनिङहरू दिने कि। अर्को रिभ्यू स्कोप अफ इम्युनिटी, अब for crime like murder, sexual violence, human trafficking गरेको छ भने त्यसलाई कुरिराख्नु परेन। अब कसैले कसैले भनौँ न, कोही डिप्लोमेट गयो त्यहाँ गएर रेप गरिदियो क्या त्यहाँ विदेश, अनि त्यहाँ कुरिराख्ने त होइन नि। So review scope of immunity, अब यसको इम्युनिटीको स्कोपलाई हामीले रिभ्यू गर्ने कि यस्ता डाइरेक्ट चाहिँ इन्भेस्टिगेट गर्न सकिन्छ, इम्युनिटीहरू वेभ गर्न सकिन्छ, टेम्पोररी रेस्ट्रिक्सन गर्न सकिन्छ। Develop mediations protocol, the UN or regional body like EU and AU should offer rapid diplomatic mediation service to de-escalate mass expulsions and retaliatory actions. अझ तपाईँलाई थाहा छ नि, इन्डियाको जासुसले चाइना क्यानाडा मारिदियो पन्जाबीलाई, अनि इन्डियाले के अरे क्यानाडाले इन्डियनलाई भगाइदिए, इन्डियनलाई क्यानाडालाई भगाइदिए, आजभन्दा 3-4 महिना पहिलेको कुरा हो। अर्को public transparency, encourage publication of anonymized diplomatic abuse cases to deter the future misconduct. यस्तो पब्लिकमा निकालिदिने क्या, नाम नलिएर, यति भयो भने मान्छे सतर्क हुन्छ नि त। जस्तै हाम्रो ग्रेड सिस्टम बोर्ड नोटिस बोर्डमा टाँस्छ, हामी अलिक सजग हुन्छ नि, हो राम्रो ल्याउनु पर्ने त यहाँ बेइज्जती भनिन्छ भनेर। ओके, मेजर प्रोभिजन मैले गरिनँ, तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, जस्ट अघि भइसकेको छ, त्यही भएर I am not going to, मैले डिटेलमा राखेको छु। ल, last topic of our chapter, this chapter, Vienna Convention consular relation, उस्तै उस्तै हो। अब यो कतिखेर ल्याइयो भने while diplomatic relation handle high level state to state affair, यो अनडिप्लोमेटिक रिलेसन चाहिँ हाई लेभल क्या, एम्बेसी टु एम्बेसीको कुरा थियो भने कन्सुलर रिलेसन अघि हामीले पढिसकेको छ, त्यो वीरगन्जमा कन्सुलर छ नि, कन्सुलर अफिस इन्डियाको, focus on the protecting the right of citizen abroad and promoting trade, travel, consular ties. Historically, consular practices were local and varied widely. So post war legislation evolution भयो यो खासमा 1961मा नै गरिएको हो, कोडिफाई होइन। The international community recognized the need to standardize consular practice. Many issues, arrest of the foreigner, consular access to detainees, lack the clear guidelines होइन। सो के भयो, इन्टरनेसनल ल कमिसनले 1955मा यो ड्राफ्ट गरिएको, यसलाई चाहिँ United Nation Conference in Vienna 1963ले finalize गरे हो र यो 1967मा इन्फोर्स भयो र 180वटा देशले अहिले प्र्याक्टिस गरिरहेको छ। यो थोरै तपाईँहरूले परिचय, तर यो परिचय तपाईँले सोध्दैन, सोध्ने भनेको purpose. So what are the purpose of the Vienna Convention on Consular Relations? Provide a clear, uniform legal framework for consular relations, ensure and that consuls can perform their duty effectively in foreign countries, safeguard the right of nationals abroad, particularly in legal and emergency situation, promote trade, economic and cultural cooperation, balance the fundamental privileges of consuls, त्यहाँ डिप्लोमेट थियो, कन्सल राखिदिनुहुन्छ with host state sovereignty. Major provision article 5मा consular फङ्सनको बारेमा लेखेको छ। त्यहाँ एम्बेसीको फङ्सन जस्तै consul assist their nations by protecting their right and interest abroad, helping arrest, detention and death and disaster, issuing passport, visa and legal document, promoting trade, tourism, cultural exchanges and transmitting judicial document and assisting in legal matters. यो कन्सुलर फङ्सन। सो तपाईँले सोध्न सक्छ छुट्टै, what are the consular functions according to Vienna Convention on Consular Relations? तपाईँले लेख्नुपर्छ। हेर्नुहोस्, अर्को establishment and operation consular post. Consular post establish only with the host state consent. The head of post is granted exequatur formal authorization and consular districts must be agreed upon. कहाँ कहाँ गर्ने? अब वीरगन्जमा अस्ति हाम्रो एउटा कता नेपालगञ्जको त खोले, विराटनगरमा खोलेको थियो, बन्द गराइदियो कि हामीले, किन हाम्रो सहमति भएन क्या। अर्को इनभायोबिलिटी एन्ड प्रोटेक्सन अघि जस्तै छ। Access to nations national in distress most significant provision हो कि if a foreign nation is arrested or detained, they must be informed without delay of their right to contact their consulate, allowed prompt and regular consul. कोहीलाई मानौँ नेपाली, तपाईँले सुन्नु होला, नेपालीहरू कतारमा गएर हत्या गरे, त्यसलाई कतारमा एरेस्ट गरिदियो। यो भियना कन्भेन्सन कन्सुलर रिलेसन के भन्छ, हाम्रो नेपालको त्यहाँ एम्बेसीलाई इन्फर्म गर्नुपर्छ तुरुन्तै। Allowed prompt and regular contact consul service, उसलाई सम्पर्क गर्न दिनु। Consul may visit, converse with and arrange legal aid. तपाईँले फिल्ममा हेर्नु होला नि, आफ्नो देशको जनता समात्यो भने त्यहाँ मान्छे भेट्न जाँदो रहेछ। प्रिभिलेज इम्युनिटिज कस्तो छ? Freedom of communication, exemption from tax, functional immunity and no personal inviolability होइन। Unlike diplomat, they can be arrested in serious cases क्या, यो याद गर्नु होला है। Compliance and violation of general pattern of compliance हेर्नु भने most signatory state broadly respect VCCR, especially in issuing visa and passport, notifying death and emergencies of nationals, assisting citizen in distress, managing prisons, visit, extradition queries and humanitarian access, consular authentication of development documents and trade facilities. Consular office is most democratic and rule of law state enjoy regular cooperation from local law enforcement, access to detained nations and in reasonable time. तर नन कम्प्लायन्स पनि छ। कहाँ कहाँ छ नन कम्प्लायन्स होइन? So especially general acceptance, compliance is uneven in practice, especially Article 30, which require that foreign nation must be told without delay that they can contact their consulate if detained. तर त्यो भएको छैन। Consular office must be allowed to visit and communicate with the detainee. Authority must inform the consulate upon detention है। आर्टिकल 36मा छ होइन, तर यो चाहिँ कम्प्लाइहरू भइरहेको छैन। एरेस्ट गर्ने, न नभन्ने, सम्पर्क गर्नु नदिने, जेनरली अब स्पाईहरूको चार्ज लाग्दा भन् गर्छ, हेप्छ कहिलेकाहीँ। हाई प्रोफाइल भायोलेसन पनि भएको छ। युनाइटेड स्टेट्समा ल्याग्रान्ड केस भन्ने सुन्नुभएको छ? जर्मनी भर्सेस USA 2001मा two German brother executed in Arizona, consular access denied. International Court of Justice होइन rule that US violated Article 36. So US acknowledge the ruling but maintain the state level court were not bound to comply के। ल ठिकै छ, तपाईँले भन्नुभयो, मैले माने, 36 चाहिँ भायोलेट भयो, तर हामी हाम्रो कोर्टले भनेकै मान्छु भन्छ क्या। एभिना केस पनि मेक्सिको भर्सेस यो 2004मा 44वटा मेक्सिकन नेसनलाई होइन कन्सुलर एक्सेस दिन दिएन क्या। आइसिजीले रुल गर्यो again for Mexico. US Supreme Court Madeline versus Texas to held that ICJ decision are not automatically enforced domestically. So आइसिजीले rule गर्यो, इन्टरनेसनल कोर्ट अफ जस्टिसले, उसले भन्यो ठिक छ तर हामी मान्दैनौँ। सो कम्प्लायन्स नोटको कुरा गर्नु भने while US State Department accept VCCR, Vienna Convention consular relation है, obligation, state and local law enforcement often violate Article 36 largely out of ignorance or lack of protocol. कि त इग्नोर गर्छ कि त प्रोटोकल मान्दैन। अर्को इन्डिया भर्सेस पाकिस्तान, कुलभूषण जाधवको केस सुन्नुभएको छ? 2019मा न्युजमा आउँथ्यो कि इन्डियन सिटिजनलाई एरेस्ट पनि गर्यो र उसलाई मृत्युदण्डको सजाय पनि दियो मिलिट्री कोर्टले होइन। Pakistan denied consular access to 4 month citing espionage होइन, जासुसी गर्यो, हामी भेट्न दिँदैनौँ इन्डियन एम्बेसीलाई भनेर भन्यो पाकिस्तानमा। ICJ rule that Pakistan violate VCCR, ordering the review of Jadhav sentence. Ongoing tension persist as Pakistan limited access even post ruling. Iran र नर्थ कोरियाको पनि यस्तै छ। Frequently deny consular access and politically sensitive detentions, use foreign detainees as diplomatic privilege, blatantly होइन undermining article. Iran, UK, Australia, US detainee case so Pattern of obstruction, denial and coerced confession under distress, duress, होइन? अर्को China, cases of delay and obstruct। चाइनालाई धेरै गरेको छ, एस्पियनेज नाम लगाउने, नेसनल सेक्युरिटी भन्ने, भेट्न नदिने। Consular notifications are often delayed beyond without delay and meeting may be monitored or endorsed। भेट्न दिए पनि यसो क्यामेरा स्यामेरा लाउने। Russia has followed consular norms in many areas but faces reciprocal diplomatic expulsion and tension-driven restriction. In politically charged case, US citizen arrested, access may be slowed or limited. है, सो यी हाई प्रोफाइल भायोलेसनहरू छन्। सिस्टमेटिक च्यालेन्ज के के छ यो कम्प्लायन्स नहुनुमा? Lack of awareness by law enforcement। हाम्रो मान्छे लेबर जान्छ, उसलाई के थाहा म त नेपाल एम्बेसीलाई भेट्न सक्छु या कन्सललाई भेट्न सक्छु, थाहा छैन कि। नो इन्फोर्समेन्ट मेकानिजम, आइसिसीले भन्छ मान्छ ठिक छ तर म गर्दिनँ भन्छ, नगरे पनि केही छैन। No centralized oversight body, security exemption misused, होइन? कन्ट्रीहरूले के भन्छ, यो त मेरो देशको रक्षा सुरक्षाको कुरा भयो, तेरो म दिँदिनँ, नेसनल सेक्युरिटीको नाम लगाएर उसले दिँदैन, डिनाइ गर्छ। अरू पोलिटिसाइजेसन गर्दैन क्या। अब इन्डियन पाकिस्तानमा यो त तपाईँको जासुस हो, पाकिस्तानी इन्डियामा यो त आतङ्कवादी हो भनिदिने क्या। So these are like a systemic challenge। Best practices पनि छ। क्यानाडा, जर्मनी, जापानले they have like strong interagency protocol, ensure consulates are notified within hours, एक एक घन्टामै एकअर्कालाई भनिदिने क्या। Provide training for police on handling foreign nationals। India has also shown consistent commitment to consular protection। जे भए पनि पाकिस्तानीलाई उसले एरेस्ट गरेको छैन। युरोपियन युनियन त अब मजाको राम्रो भइ नै हाल्यो। Embassies often coordinate collectively to ensure EU citizen right are upheld in hostile। त इयुको भित्र मात्रै है, फेरि अरूलाई छैन त्यो। त्यसो भए के गर्ने त? अघि पनि कुरा गरेँ हामीले, 36 धेरै भायोलेट भएको छ। Establish mandatory training for police and legal authority in all। किन पुलिसले समात्छ? मानौँ न यहाँको पुलिस इन्डियनलाई समात्यो भने उसलाई थाहा छ उसले इन्डियन कन्सललाई भेट्न सक्छ? थाहा छैन नि बिचरालाई। सो पुलिस र लिगल अथोरिटीलाई यो ट्रेनिङ दिनु पर्यो। State should enact domestic law requiring immediate consular during arrest, create binding enforcement mechanism। अब सबैलाई लाग्छ कि होइन यो कुरा ठिक छ भने मेरो पनि मान्छे अनाहकमा नसमातियोस्, उसको पनि नसमातियोस्, दुःख नपाओस्। यदि सबैलाई त्यस्तो लाग्छ भने why not can we, होइन, make a there's coherence between domestic laws and these Vienna Conventions. ICJ ruling lack real enforcement power. The UN and International Criminal Court could consider secondary enforcement framework. Modernize communication protection। अब हामीले यहाँ एरेस्ट गरे पनि इन्डियाले कसरी खबर पठाउने? So we can strengthen protection for digital communication and remote access, video कलहरू, सेक्योर मेसेजहरू, extend inviolability of data used in consular functions। अब क्ल्यारिफाई इम्युनिटी boundary। Immunity त दिने तर अफिसियल र प्राइभेट होइन को दुइटाको जुन छ नि एक्टको चाहिँ लाइन ब्लर्ड छ क्या। So UN model guideline can help to interpret formal functional immunity। Crisis or conflict protocol codify obligation during war or diplomatic breakdown, ensuring consular access even in enemy states। Public awareness क्याम्पेनहरू गर्ने। So these are like reforms। So with this note, I will conclude my class and how consular missions are different from diplomatic। अघि मैले भनिसकेँ, यहाँनिर तपाईँले छुटाउनु भयो कि? ओके, मैले सुरुमै त्यही भएर चाहिँ ऊ त्यो पुरानोमा थियो है, लास्ट स्लाइडमा मैले भनेको थिएँ एम्बेसीहरू जस्तै तपाईँको डिप्लोमेटिक मिसन भयो, अरू सेवा दिन अरू सिटीहरूमा कहिलेकाहीँ जब खोलिन्छ त्यसलाई कन्सल होइन कन्सुलेट जनरल या कन्सुलर मिसन भन्छ कि है। त्यो कुरा तपाईँहरूले अघि बुझ्नु भएको थियो। एकछिन। ओके, सो केही छ त्यस्तो क्वेसनहरू? यतातिर हेर्छु तपाईँहरूको के राख्नु भएको छ कि।
ओके, सो यो चाहिँ भयो होइन। एकदम अर्को केही क्वेसन छ कि छैन? यो भइहाल्यो होइन। एडल्फ हिटलरले why did India reduce the Pakistan New Delhi? उसले भन अघि कुरा गर्यो नि, म्युचुअल कन्सेन्टमा हुन्छ होइन, भियना कन्भेन्सनले नि भन्छ। सो म्युचुअल कन्सेन्टमा यदि तपाईँलाई लाग्छ कि म मेरोमा पनि नहोस्, उसकोमा पनि नहोस्, म उसलाई एक्सपोज है एक्सपल्सन गर्छु भने उसले पनि मलाई गर्छ भने, त्यो तपाईँलाई लागेको भने उसले गर्छ र तपाईँ पनि गर्नुहोस् होइन। र मैले अघि इक्जाम्पल दिएँ नि, रसिया के अरे क्यानाडाले इन्डियालाई गरेको थिएँ, इन्डियाले क्यानाडालाई गरे। So it's like a mutual consent, so they can do it. Secure feel भएन एकचोटि यसो थर्काउनलाई पनि हो कहिलेकाहीँ है। Okay, so I think this is enough for tonight है। I'll take एकजनाले यहाँ राख्नु भएको छ, analyze the need of strengthening Nepal diplomatic career. अघि भइसक्यो होइन, हामीले निड किन चाहियो अब हामीलाई होइन, एउटा एउटा पख्नु है। All diplomats or embassies abroad are fully organized to perform its mandate. या सबै छैनन्, छैनन्, त्यही भएर त समस्या भयो होइन। एम्बेसीहरू हाम्रो तपाईँको अर्गनाइज छैन, उनीहरूले के गरे तपाईँको सकेन क्या खासमा, त्यो नसकेरै समस्या हो। यदि मजाले मैले भने नि उनीहरू सकेको भए उनीहरूले चाहिँ तपाईँको मजाले होइन के अरे आफ्नो इकोनोमिक डिप्लोमेसी हाम्रो भनौँ न के अरे इन्भेस्टमेन्टहरू ल्याउन सकेको भए होइन, we could not have any problem है। But they have not been able to bring the investment, tourism, or they have not been able to होइन तपाईँको भनौँ न achieve their target. So in that sense, if you ask me, no, they have not been able to, I mean, they are not fully equipped होइन। हामीले बजेटका कुराहरू पनि गऱ्यौँ होइन, ती कुराहरू होइन पनि छ होइन। सो अब के गर्ने भनेर मैले अघि भनिसकेँ होइन। र मैले अब्जेक्टिभ पनि होइन, अब्जेक्टिभमा पनि हामीले के कुरा गऱ्यौँ कि होइन तपाईँको एचिभ भएको छैन भनेर कुरा भने है। सो त्यही हो। अरू एकजना how can Arvind Pardo representative Malda to the UN propose ocean area beyond the national jurisdiction can be considered common heritage of mankind as the proposed is UNGA होइन। This proposal was adopted by UNGA and declaration of GA is binding in how Nepal can produce diplomat with vision like Arvind in Nepal होइन। So how we can produce, उहाँको क्वेसन के छ मैले सर्टमा भनिदिएँ। कोपिला म्याडम, कोपिलाजीको क्वेसन के छ भने हामीले पनि नेपालले पनि त्यो होइन आर्भिड पार्डो जसले के भने कि यो चाहिँ तपाईँको नेसनल जुरिस्डिक्सनभन्दा बाहिरका ओसियन चाहिँ होइन कमन गुड्स हो या कमन हेरिटेज हो, कसैको बपौटी होइन भनौँ न, अलि मैले स्ल्याङ युज गरेँ होइन। सो यो त सबैको हो होइन, कमन गुड्स हो होइन। सो कमन गुड्सलाई हुनुपर्छ भनेर जुन उहाँले राख्नुभएको छ, त्यस्तै उहाँले के क्वेसन सोध्नुभयो कोपिलाजीले कि हामीले पनि नेपालले पनि त्यस्तै मान्छे कसरी जन्माउन सक्छौँ या कसरी भनौँ न इन्कल्केट गर्न सक्छौँ या भनौँ न how can we let's say develop our diplomat like that होइन। सो उहाँको क्वेसन त्यो हो कि। सो एउटा त हामीले होइन त्यो टिप्न सक्नुहुन्छ, एउटा त हामीले एक स्ट्रङ उनीहरूलाई के दिने एजुकेसन के या डिप्लोमेटिक एजुकेसन के। अब तपाईँले हेर्नुहुन्छ हाम्रोमा एमआइआरडी छ क्या, master in international relation and development के छ क्या। अब त्यो एउटा भएर भएन, हरेक ठुला ठुला विश्वविद्यालयले के पहिले त सबभन्दा पहिले त पढाइ नै आउँछ, तपाईँको नलेज नै आउँछ। So first thing comes first होइन। So one is like a strong diplomatic education के, एकाडेमिक एजुकेसन, पिएचडीहरू गराउने, मास्टरहरू। अब त चाइना, अमेरिका, तपाईँको जापान किन अगाडि बढाएको छ डिप्लोमेसीमा? किनभने हरेक युनिभर्सिटीले खतरनाक एडमिसन दिएको छ। म आफै पनि फरेन पोलिसी पढाएको छु, जापान एकदम राम्रो पढाइ छ क्या। या तपाईँको कोलम्बियाले या हार्वर्डले, स्ट्यानफोर्डले, there are many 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 universities that offer the PhD in the international relations. फर्स्टमा त एकाडेमिक फाउन्डेसनै हो। अर्को इन्स्टिट्युसनल सपोर्ट हुनु पर्यो त्यस्तो डिप्लोमेट जन्माउनलाई होइन, पाटो जस्तो डिप्लोमेट जन्माउनलाई हाम्रो एउटा इन्स्टिट्युसनल सपोर्ट हुनु पर्यो। कस्तो इन्स्टिट्युसनल सपोर्ट? जस्तै उनीहरूलाई पढाइ त छँदैछ, ट्रेनिङ प्रोग्रामहरू दिने होइन, र होइन ती कुराहरू मोफाले गरिदिनु पर्यो। अर्को एक्सपोजर के, किनभने किताबी ज्ञानले त काम दिँदैन, जति एक्सपोज गर्यो त्यति राम्रो। So third thing is exposure, like expose them to the like UN, ICJ, WTO meeting होइन, sending young diplomat to work with them like intern होइन। अर्को थिङ्क ट्याङ्कहरू हुनु पर्यो र रिसर्च कल्चर पनि हुनु पर्यो, किनभने त्यो स्ट्रङ भयो भने के गर्छ, त्यसले चाहिँ इन्टरनेसनल लमा, ओसियन गभर्नेन्समा, क्लाइमेट चेन्जहरूमा ध्यान दिन्छ र त्यसले हाम्रो ब्याकअप नलेज जस्तो डिप्लोमेटलाई सपोर्ट गर्छ। तपाईँले बोल्दाखेरि तयारी भएर जानुहुन्छ नि त होइन, त्यो पनि हुन्छ। अर्को हामीले उनीहरूलाई इन्डिपेन्डेन्स पनि दिनुपर्छ, like we encourage independent thinking and innovations होइन, इनोभेटिभ डिप्लोमेट भनौँ न, त्यस्तो पनि गर्न सक्नुहुन्छ होइन। सो यी कुराहरूलाई यदि हामीले गर्न सक्यौँ भने हामीले त्यस्ता डिप्लोमेट जन्माउन सक्छौँ। The need of strengthening Nepal diplomatic यो भइहाल्यो। No sir, please continue. Okay, आइसक्यो। Why diplomatic privilege and are necessary sir? अघि भइसक्यो त। एकजनालाई सोध्नु why diplomatic privileges and immunity are के छ भने भियना कन्भेन्सनले पाँचवटा फङ्सन भनेको छ कि यो फङ्सन चाहिँ एज अ डिप्लोमेट तपाईँले गर्नुपर्छ होइन। तर त्यो फङ्सन गर्दा तपाईँले के भन्यो कि फर इक्जाम्पल तपाईँलाई यहाँ छ नि, तपाईँले भन्यो कि पौडी खेल होइन, समुद्रमा पौडी खेल है, अनि तर हात खुट्टा बाँधिदियो। सो के हुन्छ भने तपाईँ पौडी नै खेल्न सक्नु, डुबेर मर्नुहुन्छ। त्यही भएर भियना कन्भेन्सनले यो चार पाँचवटा फङ्सन भनेको छ। Diplomatic mission serves, represent the sending country, protect the interest and citizen, negotiate with host government, report on development in the host country and promote cooperation. यो काम गर्नलाई तपाईँलाई फ्री हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो भनेर तपाईँलाई होइन, तपाईँलाई बेला बेलामा आएर एरेस्ट गरिदियो, तपाईँलाई बेला बेलामा तर्सायो, डरायो, तपाईँले ए मैले केही गर्नु भोलि एरेस्ट गर्दैन, म त अर्को देशमा छु भनेर तपाईँले यो काम गर्न त गाह्रो हुन्छ नि। सो त्यो गर्न नपाइयोस्, even in the hostile condition भन्छ नि, even at the time of war भनेर तपाईँको के गरे हो, यो इम्युनिटीहरू दिएको हो है। अर्को ठिक छ, यति आयो। पिडिएफ माग्नुभयो, हुन्छ पठाउनु। Is there any functional difference between consul? Yeah, as I said होइन, डिप्लोमेटिक मिसनले होइन तपाईँको के गर्छ भन्नुहोस् त, तपाईँको भनौँ न हेड अफ स्टेटको रिप्रेजेन्टेसन गर्छ क्या होइन, जस्तै पोलिटिकल डिप्लोमेसी गर्छ क्या होइन। अनि अर्कोले के गर्छ खासमा एडमिनिस्ट्रेटिभ सर्भिसहरू बढिदिन्छ क्या, जस्तै तपाईँको एम्बेसीले तपाईँको बढी डिप्लोमेटिक कामहरू होइन तपाईँको गर्छ क्या होइन। तर कन्सुलेटले जस्तै अब अमेरिकामा कुनै बच्चा जानुभयो, त्यसलाई जन्मदर्ता गर्नु पर्यो, त्यसले के कसले गर्छ, त्यो कन्सुलेटले गर्छ क्या है। सो कहिलेकाहीँ अब कन्सुलेट छुट्टै र एम्बेसी छुट्टै नहुँदा कन्सुलर सर्भिस त्यही एम्बेसीमा राखिएको हुन्छ क्या है। सो त्यही एम्बेसीमा के हुन्छ, कन्सुलर सर्भिसको पनि हुन्छ र त्यसले त्यो दर्ताहरू गराउने, पासपोर्टहरू एक्सपायर भने रिन्यू गरिदिने होइन, त्यस्ता कुराहरू या आफ्नो नेसनल भनौँ न राष्ट्रका मान्छेहरूलाई एसिस्ट गर्ने, ट्रेड टुरिज्महरू प्रमोट गर्ने, या नोटरी सर्भिस तपाईँको कुरा नोटराइज गरिदिनु पर्यो होइन, एटेस्ट गरिदिनु पर्यो होइन, त्यो पनि गरिदिन्छ, इमर्जेन्सीमा सपोर्ट गर्ने, यी कामहरू कन्सुलेटले गर्छ होइन, कन्सुलर मिसनले गर्छ होइन। डिप्लोमेटिक मिसनले के गर्छ, मेनली गभर्मेन्टको चाहिँ रिप्रेजेन्टेसन गर्छ, तपाईँको डिप्लोमेटिक रिलेसनहरू म्यानेज गर्छ, बाइलेटरल मल्टिलेटरल मिटिङमा प्रेजेन्स देखाउँछ होइन, र उनीहरू जुन देशमा हुन्छ त्यस कन्ट्रीको रिपोर्ट गर्छ र हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्छ। फेरि पनि मैले दोहोऱ्याएँ, यो दुईवटा फरक फरक काम हो, डिप्लोमेटिक काम, एडमिनिस्ट्रेटिभ काम। तर कतिमा के हुन्छ, कन्सुलर सर्भिस पनि एम्बेसीमै हुन्छ र त्यसले एम्बेसीले नै दिन्छ है। सो यति क्लियर हुनु होला है। सो डिफ्रेन्सेस त्यही हो कि एउटा चाहिँ बढी चाहिँ इन्टरनेसनल अफेयरमा, इन्टरनेसनल रिलेसनमा, तपाईँको कन्ट्रीको रिप्रेजेन्टेसनमा होइन, एउटा चाहिँ एम्बेसडरलाई लिड गर्छ, एउटाले कन्सलले लिड गर्छ होइन। एउटा क्यापिटल सिटीमै हुन्छ, जस्तै काठमाडौँमा इन्डियन एम्बेसी छ, वीरगन्जमा कन्सुल छ क्या है होइन। अब एम्बेसीको ब्रोडर रिस्पोन्सिबिलिटी हुन्छ, कन्सुलेटको कम रिस्पोन्सिबिलिटी हुन्छ है। यति यति चाहिँ मैले राखेँ। Okay, which country? All the develop country, Nepal country बाहेक सबै है, सबै कन्ट्रीले राम्रै गरेको छ। हामी नेपालले खासै let's wrap up, yeah let's wrap up है। I will send the note tomorrow है, because it's too late, and of course we will meet tomorrow night.
And that will be our last class on like a diplomacy, I think 8 or 9 chapter. So see you tomorrow night, everyone. Okay, thank you for your interactions, comments, and questions. Okay, can I say good night to everyone? Is it okay? Okay, good night.